NIC Asia presents Janta Janna Chahansan. Title sponsor.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी चुनावी माहौलको बारेमा, महासङ्ग्रामको बारेमा चर्चा गर्न चाहन्छौँ। अब देशभरि चुनावको रौनक भत्तै बढेको छ। दलहरू आन्तरिक छलफलमा जुटेका छन्। कुन पार्टीलाई कसले कहाँ सम्झौता गर्ने, तालमेल गर्ने अझै पनि थाहा छैन। पाँच दलीय गठबन्धनभित्र पनि समस्या छ, कसले टिकट पाउने भन्ने त्यहाँ पनि अझै पनि विवादहरू छ। क्षेत्रकोमा अथवा भन्यो नि अहिलेको अवस्थामा कुन पार्टीले कति सिट पाउँछ भनेर पाँच दलीय गठबन्धनभित्र ठुलो विवाद छ। हामी यसबारेमा चर्चा गर्दैनौँ। एमाले अब देशभरि उम्मेदवारको नाम सिफारिस गर्न पनि आग्रह गरेको छ, काङ्ग्रेसले पनि गरिसक्यो, राप्रपाले पनि गरिसक्यो र सबै दलहरू माओवादी केन्द्र लगायत सबै दलहरू चुनावी मैदानमा गइरहँदाखेरि स्वतन्त्रहरू पनि यसपटकको निर्वाचनमा उम्मेदवारी दिएर मैदानमा आउने घोषणा गरिरहेका छन्। उनीहरूको भविष्य कस्तो हुने हो? आजको कार्यक्रममा हामी दलहरू र स्वतन्त्र बीचको सम्बन्धको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा चारजना उम्मेदवार हुनुहुन्छ, चारजना नेता हुनुहुन्छ। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। तपाईँ त उम्मेदवारी दिने पक्का भइसक्यो होइन?
अब चाहिँ हुम्ली जनताको माग मेरो आफ्नो पनि आकाङ्क्षा हो।
हुम्लाको चाहना छ तपाईँलाई नै उम्मेदवार बनाउने।
एकदम पार्टीले निर्णय नगरेसम्म, औपचारिक निर्णय नगरेसम्म मैले
जनताको। दल राहुलको चाहना छ कि छैन तपाईँको?
छ बिल्कुल, किनभने हुम्ली जनताको सेवा।
किन मतदान गर्ने? त्यहाँको जनताले तपाईँलाई किन, सहयोग गर्ने, समर्थन गर्ने, जिताउने?
मलाई किन मतदान यो राष्ट्रको चाहिँ समृद्धिका लागि, यो देशको लोकतन्त्रको संस्थागत विकासका लागि, कर्णालीको सिङ्गो समृद्धिका लागि र हुम्ला जिल्ला जो आज 76औं 77औं जिल्ला हो जहाँ बाटो पुगेको छैन, अहिले पनि हामीले बाटो पुर्याउन सकेका छैनौँ।
किन बाटो पुर्याउन सक्नु भएन तपाईँले?
हामी लाग्यौँ,
कर्णाली प्रदेशको मन्त्री होइन तपाईँ?
अब चाहिँ 12 किलोमिटर बाटो सेनाले काम गरिरहेछ, पुग्छ, 1-1.5 वर्षमा पुग्छ। हामीले त्यो अभियानका रूपमा चाहिँ अगाडि लगाएका छौँ।
हाम्रो देशको अवस्था यस्तो छ, कर्णाली प्रदेशको अवस्था कर्णाली प्रदेशमा विकास भएन,
एकदम विकासै नभएको होइन, विकासै नभएको होइन, नभएको होइन, तर एकदम मेनस्ट्रिम हुन सकेन, अहिले पनि मूलधारमा आउन सकेन।
तीव्र गतिमा विकास तीव्रता अँध्यारो छ त्यहाँको जनता पीडामा छन्।
त्यही भएर चाहिँ हामी युवाहरू अब यो कर्णालीलाई मूलधारमा ल्याउन, मेनस्ट्रिम गर्नको निम्ति, कर्णालीको आर्थिक सामाजिक समृद्धिका निम्ति, कर्णालीमा भएको प्राकृतिक स्रोत साधनको एकदम अधिकतम सदुपयोग गरेर यो राज्यलाई उपयुक्त रेभेन्यू दिनको निम्ति, कर्णालीको पर्यटन क्षेत्रको विकासका निमित्त, कर्णालीमा लोकतन्त्रको विकासका निमित्त, यो ग्रासरुट डेमोक्रेसीको र साँच्चैको अभ्यास गरेर यो राष्ट्रलाई चाहिँ कर्णालीले एउटा उदाहरण प्रस्तुत गर्नको निमित्त पनि हामी उम्मेदवार हुनुपर्छ, हाम्रा पार्टीले जित्नुपर्छ।
एमाले किन जित्ने? विगतमा कर्णाली प्रदेशमा तपाईँले सरकार बना होइन।
एमाले जित्नु पर्यो, किनभने यहाँहरूलाई त थाहा छ नि, कर्णालीमा एमालेको नेतृत्वमा सरकार बन्नै पाएन। 40वटा सिटमा 20वटा सिट ल्याएको एमाले एकल सरकार हुन्थ्यो, तर चाहिँ त्यो नेकपाको तत्कालीन तालमेलका कारण चाहिँ माओवादीको जिम्मा पर्यो। हामी मन्त्री त भयौँ, तर माओवादीको सरकार अन्तर्गत रहेर हामीले काम गर्नु पर्यो।
तपाईँले बनाएको होइन महेन्द्र शाहीलाई मुख्यमन्त्री?
हो।
तपाईँ मन्त्री बने होइन?
तालमेल त्यही हो, तालमेल त्यस्तो थियो, दोष दिएको छैन, होइन, मैले दोष दिएको छैन, हामीले सँगै काम गऱ्यौँ।
तपाईँले आज उहाँलाई दोष दिएर हुन्छ? तपाईँ सरकारमा बसेको मान्छे। अब तपाईँको जिल्लामा बाटो पुग्छ होइन, सडक पुग्छ, कति महिनाभित्र पुग्छ?
बाटो पुग्छ, पुर्याउनै पर्छ, पुग्छ। अझ त यति हो, हामी सरकारमा हुँदाखेरि फास्ट ट्र्याक, एकदम फास्ट ट्र्याक चिनको रेलवे कम्पनी, सरकारको कम्पनीलाई चाहिँ अध्ययन गर्न पठाएर प्री फिजिबिलिटी गरेर 64 अरब रुपियाँ लाग्ने, 54 महिनामा सम्पन्न हुने, 8 देखि 9 घन्टामा सुर्खेतको गाडी चाहिँ हिल्सा पुग्ने, यस्तो चाहिँ प्री फिजिबिलिटी भइसकेको थियो।
ठ्याक्कै जनता जान्न चाहन्छ, बताउनुहोस् आज।
हामीले अब सङ्घीय सरकारसँग हामीले अनुरोध गऱ्यौँ, तर अगाडि बढेको छैन। म दावाका साथ भन्छु, यदि हुम्ली जनताले मलाई छनौट गरे भने, मलाई इलेक्टेड गरे भने म हुम्लाका जनता सबै ल्याएर सिंहदरबार घेराएर पनि होइन, घेराएर पनि म चाहिँ टु लाइनको फास्ट ट्र्याक चाहिँ पुर्याउँछु।
हुम्ली जनताले तपाईँलाई जिताउनै पर्यो बाटो पुग्नको लागि। तपाईँलाई नजिताएसम्म त्यहाँ बाटो पुग्दैन,
त्यो पुग्छ, पुर्याउनै पर्छ, त्यो मेरो दायित्व हो, जनप्रतिनिधिको दायित्व हो।
टु लाइन फास्ट्याग पुग्छ, चुनावमा पुग्दैन।
चुनावमा त अहिले पुग्ने अवस्था छैन, त्यो नहुने कुरा पनि भन्नु भएन, किनभने हाम्रो चाहिँ एकदम हार्ड जुन रकको पार्ट छ त्यो चाहिँ अहिले नेपाली सेनाले काम गरिरहेको छ।
तपाईँले उम्मेदवारी दिने सन्तोषजी
हजुर दाइ, यो मेरो दोस्रो पटक हो। 10 वर्ष अगाडि मैले विवेकशील नेपाली दलबाट उम्मेदवारी दिएको थिएँ काठमाडौँ क्षेत्र नम्बर 4बाट।
दिनुभएको थियो, त्यतिखेर तपाईँको कुनै औचित्य रहेन, त्यहाँ प्रभावकारिता रहेन।
आज तपाईँले स्वतन्त्रको जुन यत्रो चाहिँ हल्ला देखिराख्नु भएको छ नि, स्वतन्त्रको यत्रो कन्फिडेन्स देखिराख्नु भएको छ, यत्रो दाजु यत्रो देखिराख्नु भएको छ नि स्वतन्त्रको होइन यो देशभरि।
स्वतन्त्रले केही गर्नै सक्दैन क्या, जनतामा विश्वासै जित्न सकेन क्या। सन्तोष प्रधान चौधरीजी,
सन्तोष प्रधान चौधरी जस्ता 4जना मान्छे उठेको थिए दाइ त्यो बेलामा, त्यही भएर आज यो स्थिति बनाएको छ। यो कुरा स्वीकार्नुपर्छ। कङ्ग्रेस एमाले माओवादीको दासत्वबाट निस्किन सकिन्छ भनेर कसैले भन्यो भने त्यो हामीले भनेको छौँ।
दलीय व्यवस्थामा स्वतन्त्र मान्छेको भूमिकै हुँदैन क्या, अस्तित्वै हुँदैन।
दल चाहिँ यस्तो दाइ, अब सुरुवात त गर्नुपर्छ, सुरुवात गर्नुपर्छ कसै न कसैले, होइन?
तपाईँ मान्नुहोस् क्या, यो कुरा स्वीकार्नु सन्तोषजी, सुरुवात गर्नुहोस्, तर दलीय व्यवस्थामा दलको विकल्प छैन, व्यक्तिको विकल्प खोज्नुहोस्, नेताको विकल्प खोज्नुहोस्।
अनि दलीय व्यवस्था दल पहिला सुरु चाहिँ यस्तो दल चाहिन्छ, दलको लागि एजेन्डा मिल्नुपर्छ, कार्यशैली मिल्नुपर्छ। एजेन्डा मिल्नेहरूसँग कार्यशैली मिल्नेहरूसँग कुराकानी भइराखेकै छ, कुराकानी भइरहेको छ, यो चाहिँ हो सत्य कुरा हो।
कुराकानी भइराखेको छ। त्यसो तपाईँहरू पनि अब साझा दल बनाएर जाने होइन, स्वतन्त्रहरूले पनि छलफल त जारी छ।
यस्तो हो दाइ, अब म हजुरलाई के निवेदन गर्न चाहन्छु भने, हजुरलाई मात्रै नभएर सम्पूर्ण नेपाली जनताहरूलाई के निवेदन गर्न चाहन्छु भने, हिजो एकअर्काको टाउको काटाकाट गर्ने कङ्ग्रेस माओवादीहरू, कङ्ग्रेस र माओवादी चाहिँ सत्ताको लागि, स्रोतको लागि भ्रष्टाचार गर्न, अब मैले व्यथितिको कुरा यिनलाई गाली नगरौँ, सबैले गरेकै छन्, को लागि एक हुन सक्छन् भने राष्ट्र जोगाउनु पर्ने कुरामा राष्ट्र एकदम सङ्गीन घडीमा छ, आज अत्यन्तै सङ्गीन घडीमा छ।
होइन, तपाईँहरूले राष्ट्र जोगाउन सक्नुहुन्छ भने
यस्तो बेलामा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ नि त। म त एउटा मात्रै पार्टी कुरा गरिरहेको छैन
भुटेनले चाहिँ आकाश थेग्न सक्छ?
दाजु, सुरुवात एकैजनाले गर्ने हो। देख्नु भएन दिल्लीमा एउटा केजरीवालले जितेर के गर्यो देख्नु भएन?
मलाई बताउनुहोस् त।
यहाँ पनि त्यो सुरुवात हुँदैछ, काठमाडौँ महानगरपालिकामा त्यो सुरुवात भएको छ। एउटा बालेनले यति धेरै सकारात्मक प्रचार गर्न सक्छ भने देशैभरिबाट 165वटा बालेन त्यो संसद, सङ्घीय संसदमा छिर्ने हो भने त्यसले कत्रो धेरै परिवर्तन लिएर आउनु छ, त्यसले देशको कहाँ पुर्याउँछ।
त्यसो भए जनमत चाहियो, राम्रो अनुहार चाहियो, व्यक्ति चाहियो।
जनमत बिल्ड हुँदैछ, हामी जस्ता मान्छेहरू आउँदैछन्। पर्टिकुलरली म क्षेत्र नम्बर 4 को कुरा गर्दाखेरि चाहिँ दाइ एउटा कुरा म कमिटमेन्ट गर्न चाहन्छु आज तपाईँको टेलिभिजन मार्फत। 3 वर्षभित्र कपनमा जुन बाढी देखिएको छ नि, चाहिँ रोडबाट बाइक बगाउने, बच्चा डुबाइदिने है, त्यो जुन बाढी देखेको छ नि, 3 वर्षभित्र म पूर्ण रूपमा त्यसलाई नियन्त्रण गर्छु। जबसम्म नियन्त्रण गर्दिनँ तबसम्म म सांसद भयो भने त्यो क्षेत्रबाट तबसम्म 1 रुपियाँ पनि तलब, एउटा पनि गाडी सुविधा, कुनै पनि सरकारी सुविधा म लिन्न। म 3 वर्षभित्र यो कमिटमेन्ट गर्न सक्छु।
होइन, त्यो त हावादारी कुरा हो क्या, नेताहरूले बोल्ने कुरा बोल्नुहोस् तपाईँहरू, विश्वास छैन क्या।
होइन होइन, साँच्चै कुरा गरिरहेको छु, कसरी विश्वास छ?
सुविधा भने तपाईँ रुरुकै हुनुहुन्छ,
मैले तपाईँलाई त मेरो आफ्नै छ, म त्यति
तपाईँले पाएको सुविधा कसैले पनि छोड्दैन।
आज तपाईँको यो त्यतिखेर मैले यो कुरा गरेँ, जितेर पनि तपाईँले बाढी नियन्त्रण नगरिकन सरकारी सुविधा लियो भने सबैजनालाई बोलाउनु, जुत्तै जुत्ताले हान्नुहोस् मलाई, टुडी खेलमा होइन, कपाल
तपाईँले जुत्ता हानेर के हाने, अब तपाईँ मोज मस्ती गर्नुहुन्छ त्यतिखेर पैसा कमाएर।
सकिगयो नि दाइ, सुन्नुहोस् मेरो कुरा, सकिगयो नि त, खेल सकिगयो नि त। त्यहाँ एउटा राजनीतिज्ञले चाहिँ उसमा बसेर, फुटबल ग्राउन्डमा बसेर, कपनको फुटबल ग्राउन्डमा बसेर जुत्तै जुत्ताले खानु, त्यो राजनीतिको जीवन बाँकी रहन्छ? यो टेलिभिजन, यो क्लिप छ नि, यो क्लिप यो सेभ गरेर राख्नुहोस् भन्छु म।
ज्ञानेश साईजी, अब तपाईँ जिल्ला जाँदै हुनुहुन्छ होइन, राप्रपाको प्रवक्ता गएर आइसके, अब तपाईँ चुनावमा उम्मेदवारी दिँदै हुनुहुन्छ, राप्रपाले आधिकारिक रूपमा तपाईँलाई तोक्यो उम्मेदवार
म गएर आइसकेँ, फेरि जाने। मैले घोषणा गरिसक्यौँ हामीले, जिल्ला अध्यक्षले लेटरसहित हाम्रो समितिले सबै गरिसक्यो।
गरिसक्नुभयो, त्यसो भए तपाईँ आधिकारिक उम्मेदवार हो राप्रपाको, भन्नुहोस् तपाईँले किन उम्मेदवारी दिने, के कारणले दिने, किन जित्ने, जित्ने आधार के?
म आधिकारिक हो। होइन, यस्तो पहिलो कुरा चाहिँ के हो भने जुम्लाले एकपटक यो देशको नेतृत्व गर्नुपर्छ,
जुम्लाले यो देशको नेतृत्व गर्नुपर्छ
त्यो अधिकार हो जुम्लाको है, यो राष्ट्रको नेतृत्व गर्नुपर्छ। त्यसका लागि मेरो उम्मेदवारी जुम्लाबाट हो। म काठमाडौँबाट चुनाव जित्न पनि सक्थेँ, जहाँ राप्रपाको मेयरसम्म जितेका छन्, क्षेत्र नम्बर 2। म त्यहाँबाट पार्टीले करिब निर्णय गरेको थियो, मैले छोडेर हिँडेको, किनकि म जन्मेको जुम्ला हो, मेरो जन्मभूमि जुम्ला हो।
होइन, जनताको सेवा गर्नेले आफ्नै जिल्लामा जानुपर्छ भन्ने छ र?
होइन, एउटा संसारमा यसो हुन्छ, तपाईँलाई जन्म दिनु, एकछिन सुन्नुहोस् न, यस्तो छ, तपाईँले तपाईँको आमाले हुर्काउनु भयो, जब तपाईँ ठुलो मान्छे बन्नुहुन्छ तब त्यतिखेर तपाईँले सबै पीडा भुलेर पहिलो माया प्रेम र पहिलो गाँस आफ्नो कमाइको आफ्नो आमालाई दिनुहुन्छ।
देशभरि जहाँबाट चुनाव लडे पनि हुन्छ, जिते पनि हुन्छ।
मेरो जननी जन्मभूमि, मेरो जुम्ला, मेरो आमा।
होइन, जुम्लामा ठुलो समस्या छ, मलाई थाहा छ।
आज ज्ञानेन्द्र शाही ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाही भयो। यहाँ धेरै साथीहरू हुनुहुन्छ होला पढे लेखेको। हामी त्यो पृष्ठभूमिबाट आएका हौँ जहाँ चुइने छतबाट पढिरहेर, जहाँ 7 दिनसम्म भारी बोकेर सुर्खेत पुगेर, जहाँ 7 क्लास पढ्दै हिङशिलाजित बेच्न इन्डिया गएर, जहाँ गलैँचाका भारी बोकेर घर घर पुगेर आज हामी यो परिस्थितिमा आइरहँदा, अहिले मैले चुनाव जितिरहँदा मैले काठमाडौँको झिलिमिली भन्दा मेरो जुम्ला प्यारो ठाने।
जुम्ला प्यारो ठान्नुभयो तपाईँले,
जुम्लामा कति छ सम्भाव्यता हेर्नुहोस् है, जस्तै जुम्लामा के छ भने 25,325 2531 वर्ग किलोमिटर जुम्ला हो।
के के छ बताउनुहोस् ठ्याक्कै,
1,19,377 जनसङ्ख्या भएको जुम्लामा झन्डै हामीले 19 अर्ब रुपैयाँ त तपाईँको ढटेलोबाट 3 अर्ब, आरुको तेलबाट 1.5 अर्ब, त्यसै गरेर तपाईँको ओखरको तेलबाट 50 करोड र तपाईँको आएर अन्य तेल र अन्य उत्पादनबाट 5 अर्ब, स्याउबाट 6 अर्ब, त्यसै गरी तपाईँको 29,000 हेक्टर जमिन जुम्लाको खेतीयोग्य छ। हामीले जस्तो जडीबुटीबाट 5 अर्ब र त्यसै गरेर तपाईँको अन्यबाट 20 करोड गरिकन जुम्लामा त करिब करिब 19 अर्ब रुपैयाँ तपाईँको आम्दानी गर्न सक्छ जुम्लाले। एकजना बराबर यदि उन जुम्लाको जनसङ्ख्यामा यदि डिभाइड गर्ने हो भने 1,59,159 रुपियाँ हुन्छ र त्यो 5जना बराबर यदि गर्ने हो भने एकजनाको परिवार 5जनाको हुन्छ करिब करिब अहिले एभरेजमा, त्यो 7,95,798 रुपियाँ आम्दानी जुम्लाले घरमै बसेर गर्न सक्छ। र सिधै तपाईँको घरको अगाडि जुम्ली गलैँचा बेचेर गलैँचा लैजाऊ भन्न नसक्ने किसिमको जुम्ला बनाएर देखाउँछौँ हामी।
तपाईँले बनाएर देखाउनु जुम्लालाई।
किनभने जुम्लामा सुन फल्छ।
जुम्लामा विकास भएन,
यसो हेर्नु, जुम्लामा तपाईँ आज जसरी दुर्गम भनेर हेरिन्छ नि, एकपटक जुम्ला जानुहोस्, जुम्ला स्विजरल्यान्डभन्दा राम्रो छ। जुम्ला विश्वकै सबभन्दा बढी हिमाली क्षेत्रमा जहाँ मार्सी फल्छ, जहाँ स्याउ फल्छ, जहाँ आरु फल्छ, जहाँ ओखर फल्छ, जहाँ राराताल टाउकोमा छ र ओखर
जहाँ राराताल छ,
हुम्ला
तपाईँको के छ, तपाईँकोमा के छ भने उदाहरणका लागि तपाईँका यहाँ त्यतातिर के हुन्छ, सालको जङ्गल हुन्छ, सल्लाहको जङ्गल हुन्छ। जीवनमा कहिले देख्नु भएको छ खाने ओखरको जङ्गल?
कर्णालीमा राराताल छैन त, कर्णालीमा के छैन?
जुम्लामा ओखरको जङ्गल हुन्छ। त्यो भावना जुम्लाको सम्भाव्यतालाई र जुम्लाको तपाईँको स्थानीय स्रोत र साधनलाई एकपटक केन्द्रमा नपुगी र आजका दिनसम्म 2046 सालदेखि अहिलेसम्म जुम्लाबाट एकजना मान्छे पनि फुल क्याबिनेट मन्त्री बनाएको छैन र पहिलो पटक यो देशको नेतृत्व जुम्लाले गर्छ।
सबै छ, जुम्लाले गर्छ।
किन गर्दैन?
ज्ञानेन्द्र शाही प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
म राष्ट्र किन नसक्ने?
त्यो आधार छ, तपाईँको पार्टीले बहुमत ल्याउनु पर्यो,
म 30 किन पर्दैन? एक सिट ल्याएका नेपाली काङ्ग्रेसका तपाईँको उसको कर्णाली प्रदेशका जीवनबहादुर शाहीले मुख्यमन्त्री हुनुहुन्छ। एक सिट ल्याएका हृदय त्रिपाठी यहाँ तपाईँको सरकारको स्वास्थ्य मन्त्री हो अगाडि भने ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीको म प्रवक्ता हो, पार्टी वरीयतामा म तेर्सो नम्बरमा हो, जहाँ कि राप्रपा अहिले पनि कति छ, म कार्य सम्पादन समितिको सदस्य पनि हो, विभागीय प्रमुख पनि हो र देशैभरि सबैभन्दा बढी आमसभा सम्बोधन गर्ने व्यक्ति हो भने ज्ञानेन्द्र शाही किन यो देशको प्रधानमन्त्री बन्न सक्दैन? के जुम्ली यो देशको प्रधानमन्त्री?
तर राप्रपाले बहुमत ल्याउनु पर्यो, त्यो दिवा सपना हो नि।
ए बाबा, एउटा कुरा सुन्नुहोस् न, हामीले यसो गरौँ न, त्यसो भने शेरबहादुर देउवाज्यूले प्रधानमन्त्रीले बहुमत ल्याउनु भएको थियो अघिल्लो सरकारमा?
राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नुहुन्छ नि राप्रपाले बहुमत ल्यायो भने।
जवाफ मलाई दिनुहोस् न।
होइन, शेरबहादुर देउवा त भाग्यमानी मान्छे हो, ज्योतिषीले घोषणा गरेको छ अझै 7 पटक।
हो, ज्ञानेन्द्र शाही किन भाग्यमानी हुन सक्दैन? ज्ञानेन्द्र शाही चाहिँ किन भाग्यमानी हुन सक्दैन? के तपाईँ मेरो ज्योतिष हो? होइन नि।
होइन, ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री बनाउनु राप्रपा तयार हुनु पर्यो नि।
किन तयार छैन?
राजेन्द्र लिङ्गदेन तयार हुनुहुन्छ?
किन तयार हुनुहुन्न?
उहाँ आफै प्रधानमन्त्रीको उम्मेदवार भनिरहनु भएको छ।
ठिक छ त, उहाँ एकपल्ट एक कार्यकाल खानुहुन्छ, अर्को कार्यकाल म खान्छु, के फरक पर्छ?
अनि तपाईँले कहिले नेतृत्व गर्न पाउनुहुन्छ?
ए बाबा, म 30 वर्षको, राजेन्द्र लिङ्गदेन 56 वर्षको, हामी 27 कि 24 वर्षको उमेरको ग्यापिङ छ र नेपालको इतिहासमा सबभन्दा पहिलो सानो उमेरको म पहिलो प्रवक्ता हो। आज पनि मेरो उमेरका साथीहरू गिरिजा लेखेर
त्यसो भए तपाईँ जुम्लाबाट चुनाव जितेर यो देशको प्रधानमन्त्री बन्ने सपना राख्नुहुन्छ,
सपना होइन, यो देशको प्रधानमन्त्री बनिन्छ भन्ने कुरा राख्छौँ हामी,
बनिन्छ भन्ने घोषणा गर्नुभएको छ, घोषणा।
दम राख्छौँ, दम।
प्रशान्तजी, अब प्रसन्नजी, अब ठ्याक्कै मलाई बताउनु प्रसन्नजी, तपाईँ जसरी उम्मेदवारी दिनुभयो स्वतन्त्र रूपमा, किन तपाईँले उम्मेदवारी दिनु पर्यो प्रसन्नजी, कारण के बताउनुहोस्?
प्रसन्न। मैले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट स्वतन्त्र रूपमा आफूलाई प्रस्तुत गरेको छु र त्यहाँ मैले उम्मेदवारी दिनुको पछाडि चाहिँ के हो भने आजसम्म जति पनि प्रतिनिधि सभामा त्यहाँ जतिजनाले जितेर जानुभयो उहाँहरूले पनि त्यो ठाउँलाई त्यति गर्न नसके जस्तो महसुस हामी जनताहरूले गऱ्यौँ र जनताकै बिचबाट एउटा जनताको छोरो जो चाहिँ 13 पुस्ता अगाडिबाट क्षेत्र नम्बर 7मै उसको पिता पुर्खा रहेका छन् र त्यही ठाउँबाट आज उठ्ने आँट गरेका छ र त्यसकै उपज उठेको छ।
है, तपाईँले उठ्ने आँट गरिरहँदाखेरि तपाईँसँग आधार के छ क्या? जनता तपाईँको साथमा हुनु पर्यो नि त।
जनता त अब
उम्मेदवार भएर मात्रै पुग्छ प्रसन्नजी?
हेर्नुहोस्, हामी चुनावी मैदानमा गइसकेपछि त्यहाँ कति
तपाईँसँग न पार्टी छ, न कार्यकर्ता छ, न सङ्गठन छ, एक्लै
पार्टी कार्यकर्ता सङ्गठन यी सबै एक व्यक्तिको बलमा बनेका कुरा हुन्, एक व्यक्तिको बलमा बनेका कुरा हुन्।
स्वतन्त्र व्यक्तिहरूको त कुनै औचित्य छैन भनेर जनताले भन्न थालिसक्यो क्या।
ऋषिजी, तपाईँले हेर्नुभयो भने काङ्ग्रेसमा पनि बीपी भन्दा पछाडिको अहिले तपाईँले चाहिँ गर्व गरेर नाम लिन पर्ने नेता यहाँ हुनुहुन्न भनेको एउटा बीपीले काङ्ग्रेस बनायो, त्यस्तै एमाले कुनै पार्टी एउटा व्यक्तिले बनायो होला, त्यस्तै अब बनाउन सक्छ।
होइन, प्रसन्न अर्यालले चाहिँ बनाउन सक्नुहुन्छ, देश बनाउन सक्ने भिजन छ।
प्रसन्न अर्याल जस्ता 165वटा निर्वाचन क्षेत्रबाट आएका युवाले छुट्टै अर्को एउटा पार्टी बनाउन सक्छन्, जुन पार्टीमा चाहिँ अघिल्लो पुस्ताको कुनै हस्तक्षेप हुँदैन र जुनमा चाहिँ लेनदेन हुँदैन। अघि ज्ञानेन्द्र शाहीज्यूले भन्नुभएको जस्तै एक कार्यकालमा चाहिँ म प्रधानमन्त्री हुन्छु, अर्को कार्यकालमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने जस्तै अहिले देशमा त्यही त छ नि, कुनै कार्यकाल आर्जु देउवा, कुनै कार्यकाल प्रचण्ड भनेर हामीले सुनिरहेका छौँ। योभन्दा अगाडि पनि प्रचण्ड एक कार्यकाल, हाम्रो केपी ओली एक कार्यकाल भनेर सरकार ढलेकै हो। अब कार्यकाल होइन, अब
होइन, मल्टी पार्टी सिस्टममा टाउको गर्ने व्यवस्थालाई हामीले मान्नुपर्छ, त्यो हो नि होइन?
पर्छ डेफिनेटली। हो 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 हो
टाउको गर्ने हो नि त, जसको बहुमत छ त्यही प्रधानमन्त्री बन्छ, जसले बहुमत पुर्याउँछ त्यही प्रधानमन्त्री बन्छ।
हो।
एक्लै व्यक्ति त एक्लै गएर स्वतन्त्र तपाईँले चुनाव जितेर पनि प्रधानमन्त्री बन्नुहुन्न।
म चुनाव जितेर प्रधानमन्त्री बन्छु बन्दिनँ भन्दा नि म जस्ता युवाको प्रतिनिधित्व गरेर अब हाम्रो एउटा साझा प्रधानमन्त्री बन्नु पर्यो जसले देशको मर्म।
स्वतन्त्र व्यक्तिहरूले यो देशमा छ नि प्रधानमन्त्री बनाउन सक्छ।
स्वतन्त्र व्यक्ति त यो एउटा बाटो हो, संविधानले दिएको बाटोमा हामी हिँडिरहेछौँ। स्वतन्त्रलाई यति धेरै खेद्नै पर्दैन, तिमीहरू एक्लै छौ, तिमीहरूसँग कोही छैन भनेर होइन।
एक्लै छौ, कोही छैन स्वतन्त्रसँग।
काठमाडौँ महानगरपालिकामा यति धेरै चेन्ज ल्याइसक्यो दाइ, कसरी तपाईँ यसरी एक स्वतन्त्रलाई त्यसरी भनिराख्नु भएको छ?
हामीले मेयरको चुनाव हेऱ्यौँ भने मेयरको चुनावहरूमा त्यो देखिसकेका छ।
दलको मेयर भएको भए यति धेरै चेन्ज ल्याउन सक्दैन थियो, फुटाउन सक्दैन थियो। अनि स्वतन्त्र व्यक्ति त झन् फ्री हुन्छ हो।
आज बालेन शाहलाई पनि दलको समर्थन चाहियो नि त,
त्यो त दाइ लिड गर्न त उहाँले गरिराख्नु भएको छ नि। भने
हर्क साम्पाङलाई पनि चाहियो नि त, प्रचण्डले गएर साथ दिनु पर्यो नि त।
स्वतन्त्र व्यक्तिले लिड गर्न सक्छन्, राजनीतिक पार्टीहरूलाई आफ्नो एजेन्डामा डोर्याउन सक्छन्, कुरा चाहिँ त्यो भन्नु खोजेको।
होइन, ज्ञानेन्द्रजी कुनै बेला स्वतन्त्र हुनुहुन्थ्यो, तर उहाँ आज राप्रपाको प्रवक्ता बन्नुभयो नि त,
ठिक छ, उहाँले आफ्नो आफ्नो व्यक्तिगत चोइस हो, भोलि हाम्रो पनि समय आउला, त्यो एजेन्डा मिल्न पर्यो नि दाजु।
दलमै जानुभयो नि त उहाँ।
एजेन्डा मिलेपछि त मिलिगयो नि त कुरा।
तपाईँहरू पनि भविष्यमा गएर दल खोलिदिने हो,
अनि म त के भन्छु दाइ, यो लडाइँ दल खोल्ने लडाइँ होइन, यो दुईटा मात्रै पार्टी छ देशमा। एउटा भनेको चाहिँ लुटी खाउँ, एउटा भनेको चाहिँ ब्रह्मलुट गरी खाउँ, कङ्ग्रेस एमाले माओवादी जस्तो एउटा यो पुरानो दल भए, एउटा चाहिँ नयाँ शक्ति। के नयाँ शक्ति भनेको चाहिँ जसले यो देशको धर्म बुझ्या छ, यो देशको धर्म रक्षा गर्छु भन्छ, जसले यो देशमा सङ्घीयता चाहिँदैन भन्छ, जसले एमसिसी एसपीपी जस्तो सम्झौताहरू चाहिँदैन भन्छ। यो दुईटा लाइनको महाभारत हो के दाजु यो खासमा। अनि यो लोभी पापीहरू एकतिर हुन्छन्,
हो त दल।
होइन, यसो
उहाँले जसरी आज काङ्ग्रेस एमाले माथि आरोप लगाउनु भयो, आक्रमण गर्नुभयो,
यो दुईटा बिचको महाभारत हो यो।
प्रशान्तजीले भनेको कुरा हाम्रो देशमा लोकतन्त्र छ, हाम्रो संविधानले स्वतन्त्र मान्छे पनि चाहिँ उम्मेदवार बन्न सक्छन्, चुनाव जित्न सक्छन्। त्यसप्रति युवाहरू हुनुहुन्छ, उहाँको जोस जाँगर छ, मेरो सम्मानै छ, केही अपमान गर्नुपर्ने छैन। उहाँले भने जस्तो दुईवटा शक्ति यो देशमा छन्, ती के हुन् भने एउटा पाँच दलीय गठबन्धन हो, अर्को एमाले हो कि। एउटा राष्ट्रका लागि, राष्ट्रभक्तिका लागि, राष्ट्र एकछिन है मेरो कुरा गर्न दिनुहोस् न, एकछिन है, एकछिन मेरो कुरा राख्न दिनु न।
दाजु एमाले बोलेको छैन, सरी माफ पाउँ। एमाले एमसिसीमा के गर्यो? एमाले नागरिकता विधेयकमा के गर्यो एमाले?
तपाईँको राष्ट्रभक्तिका लागि, यो देशको चाहिँ तपाईँको विकासका लागि, समृद्धिका लागि जो केपी ओलीको नेतृत्व नेकपा एमाले हो, त्यो एउटा शक्ति हो, एउटा राष्ट्रभक्ति पूर्ण
कुरा सुरु भइगयो, के गर्यो दाजु?
उहाँले भन्नु त केपी शर्मा
एउटा वामपन्थी
एमसिसीमा के गर्यो दाजु?
ओलीलाई प्रधानमन्त्री बनाउने
प्रगतिशील शक्ति हो।
एमसिसीमा के गर्यो?
एमाले घोषणा गरेछ नि।
अर्को पाँचवटा दल अर्का शक्ति हुन्।
नागरिकता विधेयकमा के गर्यो? होइन,
अनि उहाँहरूको पनि इच्छा ऊर्जाप्रति मेरो सम्मानै छ, भन्नु केही छैन। तर एमाले, काङ्ग्रेस, इभन अरू पार्टीप्रति पनि उहाँहरूको चासो चिन्ता जे छ त्यस्तै गर्न पाए, त्यस्तै हुन पाए भन्ने स्वाभाविक ढङ्गले उहाँलाई लाग्यो होला।
उहाँले भन्नुभयो नि त एमाले केही गरेन।
एमसिसीमा के गर्यो एमाले?
एमाले
एसपीपीमा के गर्यो एमाले? नागरिकता विधेयकमा के गर्यो एमाले? विद्या भण्डारीलाई, आदरणीय विद्या भण्डारीलाई त्यो रोक्न लगाएर नाटक गरे होइन?
त्यो गलत कुरा, त्यो उहाँको गलत कुरा। त्यस्तो पनि हुन्छ।
संसदबाट फेल गराउन सक्दैन त? खै विपक्षमा भोट गरेको खै एमाले?
राष्ट्र प्रमुख सुन्नुहोस्, यसो विपक्षमा भोट गर्यो नि, तपाईँ कहाँ सुन्नुभएको थियो?
कतिजना मान्छे छन्, कतिजना आएर भोट गरे?
विपक्षमा भोट गर्यो, नेकपा एमाले विपक्षमा भोट गर्यो।
अनि तपाईँहरूको सांसद कतिजना छन्?
हेर्नुहोस्, राष्ट्रको प्रमुख एउटा त तपाईँको एउटा सम्मानित व्यक्तित्वलाई, राष्ट्रपतिलाई चाहिँ एउटा
मुख्य
पहिला
पार्टीसँग ल्याएर गाँस्ने कुरा बिल्कुल गलत हो।
एउटा कुरो
एउटा तपाईँको यो विधेयक जुन कुरा छन् नि, त्यसमा आज चाहिँ अबिर हाल्ने, भोलि नागरिकता दिने कुरा ठिक भएन भनेर नेकपा एमाले उठाएर त आज चाहिँ राष्ट्रिय सभाले समितिमा पठायो नि, कुरा त उठ्यो नि होइन?
दाजु तपाईँहरूले
तपाईँले भनेर हुन्थ्यो त्यो नेकपा एमाले आँट गरेर भएको हो।
प्रतिनिधि सभामा गर्नु भएन दाइ हो।
राष्ट्रपतिसँग नेकपा एमालेसँग जोड्नु त जरुरी छँदै छैन नि।
तपाईँ एमसिसीको विषयमा के भन्नुहुन्छ तपाईँ? कुरा भनिदिनुहोस् पार्टीको।
एमसिसी पनि भनिदिउँ, म भनिदिउँ। यस्तो हो, एमसिसीको बारेमा कस्तो भने तपाईँको वैदेशिक सहायताहरू नलिने कुरा पनि हुँदैनन्, वैदेशिक सहायता लिनुपर्छ राष्ट्रको समृद्धि विकासका लागि। हामी त ग्लोबल पोजिसनमा छौँ, ग्लोबल पार्टनरसिप चाहेका हौँ, त्यस्तो कुरा होइन। तर एमसिसीमा भएका, सुन्नुहोस् है, एमसिसीमा भएका कुराहरू जुन अस्तिको गठबन्धन सरकारले यो व्याख्यात्मक टिप्पणी भनेर गलत जुन जनताले भ्रम दियो नि, त्यो गलत नै छ।
अनि आफ्नो संविधानभन्दा माथि राखेर लिने
अमेरिकन पार्लियामेन्टले, अमेरिकन सरकारले त्यो स्वीकारेकै छैन।
हो।
अब यहाँ जनतालाई भ्रमित गरेर यो त व्याख्या कि कति बुदाका व्याख्या गरियो नि, त्यो पनि एमालेको चाहिँ अब्जेक्सन छ।
अब
तपाईँले सुन्नुभएकै छ, थाहा पाउनुभएकै छ होइन?
तपाईँले सदनमा ध्वनि मतबाट पारित गर्दाखेरि तपाईँहरूले के गर्नुभयो?
अनि एसपीपी एमालेकै कारणले रोकियो।
चुप्प लाएर बस्नु भएन? चुप्प लाएर बस्नु भएन?
आज एमाले देशमा र त्यो पार्लियामेन्टमा हुँदैन थियो पहिलो शक्ति भने एसपीपी पास हुन्थ्यो। आज एसपिसीका डर लाग्दा अवस्थाहरू चाहिँ यो देशमा आउँथे,
तपाईँहरू चुप्प लाएर त बस्नु भयो नि संसदमा चुप्प लाएर त बस्यो नि।
मुख्य
ज्ञानेन्द्रजी सुन्नुहोस्,
एमालेकै कारणले गर्दा भयो।
म एकैछिन
अब राप्रपाले एमालेसँग तालमेल गर्दैछ नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
अहिलेसम्म कुनै यसको आधिकारिक जानकारी आएको छैन।
तर वार्ता भइरहेछ, तपाईँको पार्टी अध्यक्ष बालकोट पुग्नु भएको छ।
वार्ता यस्तो छ, यस्तो भेटघाटको कुरामा गर्ने हो भनेपछि त भेटघाट हुनु सामान्य कुरा रहन्छ, तर पार्टी हो यो, कुनै व्यक्ति होइन।
पार्टीको कार्य सम्पादन समिति छ, त्यहाँ पदाधिकारीहरू हुन्छन्, त्यहाँ छलफल हुनुपर्छ। अहिलेसम्म त्यसको कुनै छलफल भएको छैन। 30 गतेको कार्य सम्पादन समितिको बैठकमा म आउन सकिनँ, म जुम्ला थिएँ। तर पनि यसको विषयमा सबै टुङ्ग्याउने जिम्मा चाहिँ अहिले पार्टीले केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूलाई दिएको छ। तर इतिहासमै पहिलोपटक हामी एउटा गौरवान्वित पनि छौँ, म मेरो पार्टी भनेर भने होइन, राजेन्द्र लिङ्गदेल जस्तो नेतृत्व पाएर आज हामी हिँडिरहेका छौँ। उहाँले कति सिट ल्याउनु भयो, जित्नुहुन्छ हार्नुहुन्छ होइन, इमान्दारिता सबभन्दा ठुलो कुरा हो। र अर्को एउटा विषयवस्तुमा के भन्छु भने नेपालको राजनीतिमा अब हामी धेरै पर जानुपर्छ जस्तो लाग्छ। किनभने एकले अर्कालाई हामीले यो किसिम भएन, सबै कुरा थाहा छ। र ल सम्भवतः लाग्छ एमसिसीको आन्दोलनमा पहिलो व्यक्ति हो म, नेपालमा सबभन्दा ठुलो आन्दोलन गर्ने पहिलो व्यक्ति हो भन्ने कुरा तपाईँले अहिले गुगलमा, युट्युबमा, फेसबुकमा, सामाजिक सञ्जालमा जहाँ हेरे पनि हुन्छ है।
तर सन्तोषजी मान्न तयार हुनु, सन्तोषजीले म भन्नुभएको छ,
होइन, यस्तो छ, म सुपरलेटिभ टर्म युज गर्न चाहन्न।
मैले भनेको ए सुन्नुहोस् है, अब होइन मैले आन्दोलन एकैछिन होइन, यसो गरेर
अब ज्ञानजीले भन्नुभयो सुपरलेटिभ टर्म युज गर्न चाहन्न दाइ, मैले पहिला गरेँ भनेर लाठी खाइयो
तर तपाईँले
सुन्नुहोस् न,
बस्यो।
भन्नुभएको थियो नि त मलाई,
होइन मैले यसो
म मात्रै होइन नि त, म जस्ता थुप्रै थिएँ नि त त्यहाँ,
तपाईँले
भने
पुलिससँग लडाइँ गर्ने त
भन्नुभएको थियो नि पहिलो म हो विरोध गरेँ भने अस्ति मलाई भने होइन, अहिले आएर तपाईँ
एकछिन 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 एकछिन
म यहाँ थिएँ।
एकछिन एकछिन यसो है,
यस्तो यस्तो दाइ, तपाईँकै प्रोग्राममा आएर कुरा भएको थियो, म गएर ऊ पनि गएको छु।
अनि तपाईँले किन भन्नुभयो त्यतिखेर पहिलो भनेर?
अनि यस्तो छ है, तपाईँले यसो गर्दा भयो।
पहिलो सुपरलेटिभ टर्म युज गर्न मिल्दैन दाइ, त्यसमा हामी जस्ता हजारौँ युवा थिए त्यहाँ,
मैले यस्तो हजारौँ युवाहरू थिए, मैले पनि, तर आन्दोलनको पहिलो लिड चाहिँ मैले गरेको थिएँ।
सुपरलेटिभ टर्म युज गर्न मिल्दैन होइन।
87 लाख हस्ताक्षर पहिलोपटक
त्यो चाहिँ
त्यो हो कि होइन?
बुझाएको हो।
होइन, त्यो म उहाँको हस्ताक्षर गर्ने उसमा म चाहिँ के भन्छ, म छुट्टै छु, म थिइनँ
87 लाख हस्ताक्षर एमसिसीका विरुद्धमा,
तपाईँ हुनुहुन्थेन।
त्यहाँ।
एकछिन है मैले यसमा बोलेँ, 87 लाख हस्ताक्षर राष्ट्रिय मानवाधिकार आयोगमा रेकर्डेड हस्ताक्षर हामीले पहिलोपटक नेपालको इतिहासमा हामीले बुझाएका थियौँ। त्यो हस्ताक्षर पनि हामीले माइतीघर मण्डलामा बानेश्वर हुँदै माइतीघर मण्डलामा घेराबन्दी पनि गरेका थियौँ।
त्यो
तर हामीले के भयो त्यसको रिजल्ट हेरौँ है, सबै सडकमा आयो, सबैले आन्दोलन गर्यो। आज विद्यार्थी आए, युवा आए, हानाहान भयो, झगडा भयो, लडाइँ भयो, तर सदनभित्र गइसके पछाडि सब मौन रहे र एमसिसी रातारात पास भयो। म त्यतिखेर एउटा स्वतन्त्र सांसद सम्झिन्छु, छक्काबहादुर लामा, उहाँको गृह जिल्लाबाट आउनुहुन्छ, अहिले पनि सांसद हुनुहुन्छ मेरो विजयमा, उहाँ स्वतन्त्र सांसद हो 2074 सालको। तर उहाँ एउटा होइन पछि पस्नुभयो होला, तर उहाँले स्वतन्त्र जितेको हो है जुम्लाबाट।
उहाँ पनि त माओवादी केन्द्रमा पसिसक्यो भन्छ, तर माओवादी केन्द्रमा गइसक्नु भएको छ।
तर त्यतिखेर चाहिँ हामीलाई एउटा आशा के थियो भने सदनमा एमाले भित्र पनि केही साथीहरू आउँछन् होला, माओवादीले पुरै विरोध गर्छ होला भन्ने एउटा हाम्रो आशा थियो। तर त्यो आशा एकाएक निराशामा परिणत भयो र आज दुःख लाग्छ कि मुलुक बेच्दाखेरि मिडियादेखि लगेर विपक्ष र पक्ष दलदेखि लगेर ठुल्ठुला नागरिक अधिकार कर्मीदेखि लगेर सबै एकजुट हुँदा रहेछन्, तब त यो देशको विनाश हुँदो रहेछ।
तर मिडियामा एउटा प्राइम टाइम टेलिभिजन मात्रै हो एमसिसीको बारेमा बहस गर्ने।
ठिक छ, धन्यवाद, त्यसका लागि तपाईँलाई धन्यवाद।
चाहिँ तपाईँलाई धन्यवाद है, त्यो चाहिँ तपाईँलाई धन्यवाद।
किनभने
अझै
तपाईँले हेर्नुहोस्, आज म छाती फुलाएर भन्छु, नेपालमा सबै मान्छेलाई छ नि ठाउँ दिने, सबै पक्षलाई।
मैले र अर्को म एउटा कुरो है हो, यो त सबैभन्दा ठुलो कुरा। मैले एकैछिन ऋषि दाजुलाई एकछिन यो कुरा राखेँ।
तपाईँले यो राम्रो गर्नुभयो
अरू कसैले यसरी आफ्नो ठाउँमा गएर कुरा राख्न पाएछ?
मलाई याद छ ऋषि दाई, मलाई एउटा कुरा गरेँ, मलाई याद छ नेपालमा वर्गीय विभेद अत्याधिक ज्यादा छ भन्ने कुरा मैले एउटा फिलिङ्स गर्छु बेला बेला। किनभने यसरी तपाईँको मिडियाबाट हामीलाई पेलियो कि एमसिसीको विरोध गरेकै खण्डमा है, यसरी पेलियो कि यसरी पेलियो कि देखे पनि नदेखे जस्तो गर्ने, कुनै अब रिपोर्ट पनि बजाए धेरै टेलिभिजनले, तपाईँलाई थाहा छ, ज्ञानेन्द्र शाही यो हलानो फलानो या ऊ गरेर फेक रिपोर्ट बजाए, प्रहरी कहाँ रिपोर्ट हालियो, प्रहरीले कहिल्यै पक्राउ गर्दैन, बरु हामीलाई झुटा मुद्दामा पक्राउ गर्न प्रहरी तयार, तर रेकर्डेड मुद्दामा तयार हुँदैन। त्यसले चाहिँ के देखाएको छ भने म एकपटक के भन्न चाहन्छु भने नेपालमा एकपटक यो देशमा तपाईँको आमूल परिवर्तन यदि गर्ने हो भने हाम्रो विचारमा परिवर्तन हुन आवश्यक छ है।
अनि तपाईँहरूको विचारले पनि देश त अगाडि बढ्दैन नि त।
होइन यस्तो देश
देश।
अब तपाईँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, राष्ट्र संस्थाको कुरा गर्नुहुन्छ,
होइन। अनि तपाईँ चाहिँ को हो? म तपाईँलाई क्वेसन गरेँ, तपाईँ को हो? तपाईँ धर्मको कोलममा के लेख्नुहुन्छ? बोल्नुहोस् ऋषि दाई।
नेपाल आज सेकुलर राष्ट्र छ, संविधानमा लेखेको कुरा भन्छु म त संविधानलाई मान्ने मान्छे
नै तपाईँ के लेख्नुहुन्छ? ल तपाईँ के लेख्नुहुन्छ?
म अर्को एङ्गल
तपाईँ हिन्दू राष्ट्र लेख्नुहुन्छ। नेपालको 80% मान्छे हिन्दू लेख्छ, 14% मान्छेले ऊ लेख्छ।
होइन। धर्ममा जसरी राजनीतिकरण भइरहेछ नि त्यो गलत हो,
म अर्को एङ्गल दिन्छु, हेर्नुहोस्।
धर्ममा राजनीतिकरण गर्नु हुँदैन, यो
हुँदैन।
धर्म एकछिन एकैछिन
कुरामा म आज पनि समर्थन छु। तर तपाईँ एकैछिन, तपाईँ कुन हो?
किन मेरो भनाइ धर्ममा राजनीति नगरौँ, कुनै पनि पार्टीले।
ऋषि धमला हो नि। धमला हजुरको के हो पछाडि?
त बहुसङ्ख्यक जनता
हजुरको एउटा पहिचान हो। त्यस्तै हिन्दू एउटा पहिचान हो, बुद्ध एउटा पहिचान हो।
ल एउटा यो उहाँले भन्नुभयो, यसमा अर्को तर्क जोड्न चाहन्छु।
अनि पहिचानै हुन पाउँदैन भन्नु भन्ने कुरा गलत हो नि।
दुईटा तर्क। पहिलो तर्क भनेको चाहिँ आर्थिक तर्क छ। हिन्दू राष्ट्र किन हुनुपर्छ नेपाल, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र किन हुनुपर्छ भनेर भन्दाखेरि मक्का मदिना थाहा छ नि दाइ, हिन्दूको सरी हाम्रो मुस्लिमको सेन्टर, करोडौँ मान्छे जान्छन् कि त्यहाँ। संसारको एउटा मात्रै हिन्दू राष्ट्र, ओमकार मान्ने संसारमा 2 करोड मान्छे, 200 करोड मान्छे छन् दाइ, 200 करोड मान्छे छन्। आज 20 लाख पनि जनसङ्ख्या पर्यटनमा आउँदैन। पशुपतिनाथ, जानकी मन्दिर र बौद्ध के भन्छ हाम्रो तलको लुम्बिनी 200 करोड मान्छे छन्। त्यसमध्येबाट 1% मात्रै सुन्नु दाइ, 1% मात्रै मान्छे आयो भने
त्यसो भए प्रसन्नजी, तपाईँहरूको पनि एजेन्डा छ नि, स्वतन्त्र व्यक्तिहरूको पनि एजेन्डा हिन्दू राष्ट्र बनाउने नै हो त। अब ठ्याक्कै भन्नु,
होइन, यसमा चाहिँ अब यो त्यही भएर स्वतन्त्र, किनभने अरूसँग विचार नमिलेपछि मान्छे स्वतन्त्र हुने हो। यसमा म चाहिँ अब हाम्रो ज्ञानेन्द्र साईजीको पार्टीले पनि अब हिन्दू राष्ट्र संवैधानिक राजतन्त्र बोकेर हिँडेको छ। हाम्रो उहाँसँग मेरो आज चाहिँ इन्टरभ्यू हुने भएपछि मैले अलिकति उहाँको पुरानो क्लिप्सहरू पनि हेरेको थिएँ, त्यसमा पनि उहाँले हिन्दू धर्मकै धेरै वकालत गरेको पाइयो। हुन चाहिँ म आफै पनि हिन्दू हो, तर जुन कुरा चेन्ज भइसकेको छ, जुन कुरालाई चाहिँ 65-63को त्यत्रो एउटा आन्दोलनले अब नेपाललाई चाहिँ सेकुलर स्टेट बनाउने भनिसकेको छ, यदि 80% नेपाली हिन्दू छन् भने बाँकी 20% चाहिँ के हो त? अब त्यो भइसकेको कुरालाई पछि फेरि दोहोऱ्याएर यो चाहिँ जेट ल्याइसकेपछि फेरि
राजनीति
यस्तो मैले
एबिसिडीबाट सुरु गरे जस्तो
मेजोरिटीको आधारमा गरिन्छ
एकैछिन है,
त्यसो भए हिन्दू
भने
एकैछिन सुन,
राष्ट्र नेपाल बन्न सक्दैन
80% मान्छेहरूलाई दिनुपर्छ नि त।
होइन मैले एकछिन
प्रसन्नजी,
बन्न सक्दैन भन्दा नि बन्न जरुरी नै छैन क्या, किनभने
यसमा एकछिन
बन्न जरुरी छैन।
हिन्दूको आफ्नै पहिचान छ।
यसो यसो गरेँ
हिन्दूको सेकुलर हुँदैमा हिन्दूले आफ्नो चाहिँ काम गर्न पाएको छैन नि त।
आज ल यहाँ ऋषि दाइ, आज हिन्दू राष्ट्र भयो भने आज पर्यटनमा जति लगानी छ नि, जति पूर्वाधार छ नि, जति होटल्सहरू छ नि, जति जागिर खाइरहेको छ नि पर्यटनमा मान्छेहरूले, नेपाली दाजुभाइ दिदीबहिनी, त्यसको 10 गुणा बढ्छ। त्यसको लागि गर्नुपर्छ, त्यसको लागि गर्नुपर्छ।
सर हिन्दू हुँदैमा आउने होइन नि त मान्छे, हिन्दू हुँदैमा तपाईँको देश घुम्न आउने होइन क्या।
हिन्दू हुँदैमा होइन, तर त्यसको प्रचार गरिनुपर्छ। मक्का मदिनामा कति मान्छे जान्छन् सर?
होइन, यहाँ पनि तपाईँले यहाँको इन्द्र जात्रा मात्रै तपाईँले प्रमोट गर्नुभयो भने पनि मान्छे आउला नि, तर आउनका लागि हिन्दू नै हुनुपर्छ भन्ने चाहिँ होइन क्या।
मक्का मदिनामा कति मान्छे जान्छन् त्यहाँ हरेक वर्ष? तर एउटा इसेन्स हुन्छ नि त, इसेन्स हुन्छ नि त,
होइन, यस्तो
यहाँ
इसेन्स।
मैले
संसारमा 48वटा देश,
सबै जात जाति
एकैछिन है, सरी है, मैले एकछिन एउटा कुरा यसमा विचार गरेँ।
48वटा देश मुस्लिम राष्ट्र छन्।
जन्म दिने आमालाई कोही आएर एकैछिन पछाडि यो तिम्रो आमा होइन, तिमी त क्रान्ति गर्यौ भन्छ भने त्यो वास्तवमा असली छोरा होइन। हामी कर्मले, हामी जन्मले वैदिक सनातन हौँ, हामी पूर्वीय
I agree म त्यस
वैदिक सनातन हौँ, तर धर्म मान्ने मान्छेको स्वतन्त्र अधिकार हो।
सभ्यता हौँ, हामी पूर्वीय सभ्यता मान्दछौँ। म एउटा कुरो, स्वतन्त्र अधिकार हो, कसैलाई बाइन्डिङ गर्न मिल्दैन, तर पाइँदैन
कसैलाई दबाब दिएर फलानु धर्म मान्नै पर्छ, फलानु धर्म जानै पर्छ भन्ने छैन।
त्यो हिन्दू हिजो पनि थिएन त।
त्यो।
हामी मक्का मदिना पठाउँदैनथ्यौँ, हाम्रो सरकारले मक्का मदिना पठाउँदा पैसा दिएर।
तर एउटा कुरा के हो भने क्रान्ति भनेको यो होइन कि नै एकछिन होइन, 65-63मा चेन्जको कुरालाई त
होइन, यो कुरा चाहिँ चेन्ज 65-63मा चेन्ज नभएको भए पनि यसलाई अहिले यति धेरै बहस गर्नु पर्थेन, चेन्ज भइसक्यो। अब त्यो
होइन, गलत गरियो भने त्यो गलतलाई मानेर जाने।
एकछिन मैले एउटा कुरो भने क्रान्ति होइन एकैछिन
यो गलत त भन्नै मिल्दैन यसलाई, तपाईँको विचार त्यसमा नमिल्यो होला।
सेकुलरिजम गलत चिज हो नेपालमा।
है, क्रान्ति भनेको यो होइन कि जसले आफ्नो घरको सत्यानाश गरोस्। क्रान्ति भनेको त्यो हो जसले आफ्नो घरमा एउटा इट्टा थप्न सकोस्। तर आज क्रान्ति भनेर घरलाई भत्काउने, त्यही घरभित्र आगो लगाएपछि क्रान्ति भन्ने छ
अब क्रान्ति गर्ने होइन, अब विकास गर्ने,
यस,
हो। अब त्यो भए हुनाले अहिले के छ ल, मलाई
अब हतियारको कुरा गर्ने होइन, अब जनताको कुरा गर्ने, विकास
अब
एकैछिन
र समृद्धिको कुरा गर्ने,
ऋषिजी
हो, मैले यसमै भन्न चाहेँ
नै
पर्यटनमा 10
ऋषिजी,
म एकछिन कुरा गरेँ, एकैछिन सर, मैले एकछिन कुरा गरेँ तपाईँलाई।
गुणा, पर्यटनमा 10 गुणा बढाउने अर्थतन्त्र,
अर्थतन्त्रलाई एकदम अगाडि बढाउने, सबै जनतालाई खुसी राख्ने।
नै नेपालको एकैछिन, नेपालको स्रोत के हो मलाई एकछिन बताइदिनुहोस् न।
10 पर्यटन 10 गुणा भने त मैले।
नेपालको स्रोत के हो? नेपालको जम्मा तिनवटा स्रोत हो। संसारको कुनै पनि इकोनोमिस्टले अगाडि आएर बहस गर्यो भने, म पनि पेसाले चार्टर एकाउन्टेन्ट पढेको विद्यार्थी हो। जम्मा नेपालको इकोनोमिक स्रोत तिनवटा हो, एउटा जलस्रोत हो, एउटा कृषि हो, एउटा पर्यटन हो। पर्यटनभित्र तपाईँको यो देशको धर्म, संस्कृति र परम्परा हो, यो हाम्रो अर्थतन्त्र हो, आस्था मात्रै होइन। अनि आफ्नो देशको अर्थतन्त्रलाई केही पनि नमान्ने, त्यसलाई चाहिँ पछाडि राख्ने, अनि हुन्डाई कम्पनीका र तपाईँको टाटा कम्पनीका गाडी ल्याएर अनि हेलो my dear भनेर बाबालाई पापा, बाबालाई ड्याड भनेर अनि यो देश विकास हुन्छ?
यस्तो हो ऋषिजी,
यो हुँदैन, पटक्कै हुँदैन।
दलरावलजी, एकदम गम्भीर प्रश्न आयो।
मलाई के लाग्छ भने साथीहरूको भावनाप्रति मेरो
तपाईँ त अब आफ्नो एजेन्डा लिएर मन्त्री पनि
होइन,
सम्मान गर्दै,
भइसक्यो मान्छे।
बाबालाई पापा, बाबालाई ड्याड,
साथीहरूका भावनाप्रति मेरो सम्मान
हो
आमालाई मम।
गर्दै यस्तो हो, नेपालको संविधान
हो, यो संस्कृतिमा अतिक्रमण भएको छ दाइ। त्यो भएको कारणले गर्दाखेरि मैले अरू केही भनिनँ दाजु, उहाँको कुरामा थपेको मात्रै, ज्ञानजीको कुरामा थपे मात्रै, के मात्रै थपे भन्दाखेरि आज पर्यटनको साइज जत्रो छ नि हाम्रो अर्थतन्त्रमा, त्यसको 10 गुणा हुन्छ। आज मेरो दिदीबहिनी दाजुभाइ दुबई गइरहेछन् चाहिँ बरिस्टा बन्नलाई, कफी बेच्नलाई, मालदिप्स गइरहेछन्, तिनी यही जागिर पाउँछन् कि 50,000को जागिरको लागि एयरपोर्टमा लाइन लाग्नु पर्दैन के दाजु।
कति पर्छ?
ठिक छ, यसका
म इकोनोमिक डाटा सहित, यसमा डाटा सहित बताइदिन्छु है।
हो डेटा उहाँको कुरा एकैछिन, उहाँको कुरा सुन्नु एकैछिन, उहाँको हो
यसो सुन्नुहोस् है, यसो 121 करोड हिन्दू छ आजको दिनमा, त्यसको 10% आयो भने नेपालमा कति हुन्छ भने 12 करोड हिन्दू आउँछ। त्यसमा तपाईँ एकजनाले मात्र 50,000 खर्च गरेर 62 खर्ब रुपियाँ नेपाल आउँछ।
सुन्नुहोस् यो कुरा। हो हो
विश्वमा बुद्धिस्ट कति छन्? 58 करोड छन्।
हो,
58 करोडको 10% मात्र नेपाल आयो भने 5.8 करोड आउँछ। एकजनाले 50 करोड लाख मात्र, 50,000 मात्र खर्च गर्यो भने 30 अर्ब 30 खर्ब रुपियाँ नेपाल भित्रिन्छ।
ठिक ठिक
नेपालको इकोनोमी कहाँ पुग्छ? उदाहरणका लागि तपाईँको अगाडि राख्न चाहन्छु, इसाईहरूको इजरायल र मुस्लिमहरूको तपाईँको मक्का मदिनालाई हेर्नुहोस्।
हो। त्यसकारण नेपाल वैदिक सनातन हिन्दू राष्ट्र, त्यसकारण
कारण यो देशमा वैदिक सनातन सहितको, बुद्ध सहितको, किराँत सहितको हिन्दू राष्ट्र चाहिन्छ।
ठिक छ, ठिक छ, ठिक छ,
ल, उहाँहरूको
हो यो कुरा
ठिक छ।
तर्कसँग तपाईँको पार्टीको सहमति विमति के छ?
होइन, यसो छ, दुइटै साथीहरू होइन, केही छैन, केही छैन, दुवैजना साथीहरूको भनाइप्रति मेरो विमति छैन, सम्मानै छ।
तपाईँ केन्द्रीय सदस्य एमालेको
उहाँहरूको आफ्नो भावना हो, आफ्नो भावना हो नि, भावना त राख्न
विमति छैन,
भावना होइन, डेटा हो, डेटा बोलिराख्नु भएको छ, कहाँ भावना बोले हो दाजु?
पाउनुभयो नि। तर यसो हो, तर नेपालको
डेटा बोलिराख्नु भएको छ उहाँले
संविधानले होइन,
धारणा
तथ्याङ्क बोलिराख्नु भएको छ,
एकछिन है,
होइन, यो यथार्थ हो।
भावना होइन, यथार्थ हो, तथ्याङ्क हो यो।
ठिक छ के, ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् न, नेपालको संविधानले सेकुलर स्टेट हो यो देश।
कहाँ जे भावना भनिदिने?
तपाईँको राष्ट्रको धर्मभन्दा व्यक्तिको स्वतन्त्रता हो, धार्मिक स्वतन्त्रता हुन्छ। कसै कोही
धार्मिक
मलाई एकछिन
हिन्दू मान्छन्, कोही
स्वतन्त्रता छ,
संविधान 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 भन्नुहुन्छ, संविधानभित्र एकैछिन मन्त्रीज्यू मैले ल ओके अल राइट, हजुर हुन्छ हुन्छ।
बुद्धिस्ट मान्छन्, कोही के मान्छन्। एकछिन है ज्ञानजी, एकछिन, प्लिज प्लिज प्लिज, म राख्नु, म धर्मको प्रति त्यति डिबेट गर्ने पक्षमा छैन। म अलिकति मेरो फरक दृष्टिकोण के राख्छु भने, अब यसो 70 वर्ष तपाईँको 7 दशक
एमाले भित्र धर्म मान्ने पक्षको नेता हुनुहुन्छ उहाँ, त्यसको लागि धन्यवाद।
अब लेख्नु पऱ्यो नि त विधानमा।
लामो नेपालमा परिवर्तन र क्रान्तिका लागि 7 दशक लामो चाहिँ त्याग तपस्या बलिदान भयो। राजनीतिक आन्दोलन एक खालले भन्ने हो भने राजनीतिक क्रान्ति एक ढङ्गले पुरा गऱ्यौँ हामीले। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो उच्चतम होइन, संसारकै एउटा उच्चतम राज्य व्यवस्था चाहिँ कायम गरिसकेपछि हामीले अब यसमा फेरि पनि डिबेट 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 भन्ने भन्दा पनि अब समृद्धिको आन्दोलनमा हामी लागौँ होइन।
गल्ती
समृद्धि भने
अब खालि धर्मका लागि लडाइँ
गरेका छ हिजो, होइन त्यसलाई
एकैछिन
गर्ने, परम्पराका लागि
बिउ
मैले
लडाइँ
नसुधारिकन फल
यसमा कुरो
गर्ने, अब साना हुम्ला र जुम्लाका लागि मात्र लडाइँ गर्ने होइन।
सुध्रिन कि दाजु?
यो राष्ट्र हाम्रो हो, राष्ट्रको समृद्धि चाहिन्छ।
मलाई एउटा कुरा के लाग्छ भने समृद्धि भने के हो?
अब चाहिँ समृद्धिको यात्रामा ठिक छ, यी कुरा पनि जोडिन्छन्, यी कुरा पनि जोडिन्छन्।
नै एकछिन मन्त्रीज्यू प्लिज, समृद्धि भने के?
हजुर हो, ठिक छ, समृद्धि
समृद्धि भनेको आर्थिक रूपमा उन्नति हुनु, सामाजिक रूपमा उन्नति हुनु र रूपान्तरण प्रगति र अनि ल हो सांस्कृतिक संरक्षण भनेको हामी जन्मले र कर्मले हाम्रो धर्म मान्ने नमान, विदेशीको डलर खाएर त्यही मान भन्नुहुन्छ
यस उन्नति हुनु, सामाजिक रूपान्तरण, आर्थिक प्रगति र सांस्कृतिक संरक्षण पनि हो होइन। यसो हो, यसो हो, यसो हो, एकदम बिल्कुल।
चर्च खोल,
सुन्नु न, यस्तो हो।
होइन। म अरू धर्ममा गइनँ अनि होइन, अब त्यसमा रूपान्तरण भएन।
अब म त्यो हो
आर्थिकको कुरा गर्नुहुन्छ, हामी टुरिज्मभित्र आएर इकोनोमी ल्याउन सक्छौँ, त्यो पनि नगर भन्नुहुन्छ।
एकदम एकदम बिल्कुल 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 बिल्कुल, त्यो नगर भनेको छैन है फेरि।
अब तपाईँ नमान भने अब अर्को कुरा म
त्यो गर्नुपर्छ। हो, त्यो
तपाईँको र मेरो कर्णाली त झन् टुरिज्मका लागि अत्यन्त पोटेन्सियल छ।
होइन, अर्को एउटा विषयवस्तु
यो राष्ट्रलाई ठुलो रेभेन्यू दिन सक्छ। धार्मिक पर्यटक पनि हुन सक्छन्, सांस्कृतिक पर्यटक पनि हुन सक्छन्,
त्यही भएर
मलाई
रिसर्चमा आउने पर्यटक हुन सक्छन्
दाजु अब पार्टीमा कुरा उठाउनु
कहिलेकाहीँ मलाई अचम्म
होइन,
अब मैले हामीले
लाग्छ।
सबै खालका पर्यटक आउँछन् होइन।
कस्तो अचम्म लाग्छ भने नेपालको संविधान 2064-63 को आन्दोलन भन्छन् क्या। म एउटा तपाईँ पनि माननीय हुनुहुन्थ्यो, एउटा क्वेसन है, एउटा हामीले घर घरमा गएर सांसदले 64 सालमा एउटा घरमा टक्क पारेर त्यो उके सर्वेक्षण ल्याउने, जनताको राय ल्याउने भन्दाखेरि त्यहाँ 3वटा कोलुम थिए, सङ्घीयता मान्ने कि नमान्ने, धर्म मान्ने कि नमान्ने भनेर त्यो कोलुममा लेखिएको थियो टक टक। मैले पनि भरे हो है मन्त्रीज्यू, म पनि भरेको। त्यो चाहिँ कहाँ गयो के, गयो कता?
ठिक हो,
त्यो एकछिन देखाइदिनुहोस् न प्लिज।
हो यसको प्रश्न यसो यो उठाउनु पऱ्यो नि त ऋषि दाई। गयो
त्यो कहाँ गयो? जनताको मतको त्यहाँ ठाडो अपमान गरियो, 2-4 करोड रुपियाँ डलर खाएर तपाईँको सदनभित्र तपाईँको त्यस्तो किसिमको गलत काम गर्यो।
तर ज्ञानेन्द्र शाही, कमल थापाहरूले पनि त्यतिखेर सम्झौता गर्नुभयो नि त, त्यो मान्नुहुन्छ नि तपाईँ?
अब उनी हो मान्छौँ,
अनि गणतन्त्रलाई स्वीकारे होइन
कमल दाईले गल्ती गरे हो,
त्यसैका लागि त हाम्रो साथी
उहाँहरूले?
कमल दाईले गल्ती गरे, कमल दाईले गल्ती गरे।
हराउनका लागि आइपुग्नु भएको छ होइन र? त्यही भएर हराउनका लागि हाम्रो साथी अहिले 4 नम्बरमा आइपुग्नु भएको छ, उहाँलाई बधाई छ।
भन्नु तपाईँ,
अब यसमा चाहिँ के छ भने अघि हजुरहरूले भने जस्तै अब हामी चाहिँ यो विकास निर्माणमा अगाडि बढ्नुपर्ने बेला छ।
तपाईँको एजेन्डा भने के त? अब प्रसन्नजीको एजेन्डा के?
मेरो एजेन्डा भनेको चाहिँ एक नम्बरमा मेरो एजेन्डा चाहिँ डोमेस्टिक प्रोडक्सनको वृद्धि गर्ने भनेको छौँ हामीले। जस्तै अब हाम्रो नेपालको माटो चाहिँ कुन ठाउँमा के फल्छ भन्ने कुराको पहिला पहिचान गर्न जरुरी छ। जस्तै इलाममा चाहिँ चिया फल्ने ठाउँ छ भने अब त्यहाँ धान रोपेर मेहनत गरिरहनु पर्दैन, त्यसलाई चाहिँ अझ बढी रिसर्च गरेर त्यसलाई चियामा मात्रै वृद्धि गरौँ। अस्ति ज्ञानेन्द्र साईजीको मैले भिडियो हेरेको थिएँ, उहाँले स्याउको बारेमा धेरै कुराहरू चाहिँ त्यहाँ हामीलाई थाहा दिनुभयो, ओखरको बारेमा थाहा दिनुभयो। भनेको जुम्लालाई अब हामी त्यो हिसाबले किन डेभलपमेन्ट गर्न सक्दैनौँ? अब हामी विकासमा जानुपर्ने बेला फेरि अब 33 कोटी देवता मानेर बस्ने अथवा चाहिँ अघि भनौँ न स्कुल जाँदाखेरि पापा मम्मी भने
आमालाई आमा नमाने जस्तो भयो त्यो चाहिँ, बाउलाई बाउ
होइन
जस्तो अब
नमाने जस्तो भयो त्यो
यस्तो
चाहिँ फेरि
चाहिँ।
मैले
माता माता पिता म चाहिँ गुरुकुल पढ्न जान्छु भनेर
सरासरी
होइन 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 होइन
धोती लाएर टुप्पी पालेर जाने अवस्था छ त सर।
होइन, पर्यटनको लागि, पर्यटन आज उहाँले अघि डेटा भन्नुभयो, पर्यटनको लागि 48 ए सर
अब विश्व मान्छे चन्द्रमामा पुगिसके। अब पर्यटन, म पर्यटनको विद्यार्थी हुँ, पर्यटक कसरी आउँछ भन्ने कुरा एउटा धर्म मात्रै होइन सर।
होइन, त्यसले प्रमोट गर्छ टोटल।
मैले यसो भने अब जुम्लाकै कुरामा गर्ने हो भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु यो टेलिभिजन थ्रुबाट। तपाईँलाई धन्यवाद, आज सबैलाई बताउन दिनु समय ल्याउनु भयो। हामी कहाँ स्याउ झन्डै 6 अर्बको हामीले निर्यात गर्न सक्छौँ, तर हामी कहाँ के छ, कार्टुन बनाउनका लागि काठ चाहिन्छ, त्यो काठ सरकारले काट्न दिँदैन। मेरो पहिलो एजेन्डा हुन्छ सदनमा विधेयक पारित गरेर पनि कर्णालीमा झुलाका रुख भन्ने हुन्छ, झुलाका रुख काटेर कार्टुन बनाएर तपाईँको स्याउ निर्यात गर्छु, पहिलो एजेन्डा हो मेरो। जडीबुटी तपाईँ कहाँ भन्नुहुन्छ आज पाँचौँले, उहाँ त कर्णालीकै हुनुहुन्छ, हाम्रो घरको आँगनमा जडीबुटी हुन्छ, हामीले यसो गरी हात समाउँदाखेरि जडीबुटी हातमा लाग्छ, तर त्यस्तो जडीबुटी आज बेच्दाखेरि काठमाडौँमा पुलिसले पक्रेर जुम्लीलाई जेल हाल्छ।
ठिक छ,
हामी यसका विरुद्धमा छौँ। र अर्को एउटा कुरा के गर्छौँ भने कर्णालीमा जुन आज सडक लगिएको छ नि, त्यो कालीकोटको पिलीको डाँडा हुँदै त्यो सडकलाई कर्णालीको छालै छाल र तिराको छालै छाल खोल्न अब हामीले तयार हुनुपर्छ।
हामी सबै तयार हुनुपर्छ,
त्यो ठिक छ, त्यो ठिक छ, त्यो
हो,
कर्णालीको
ठिक त्यो ठिक
त्यसका लागि चाहिँ अब हामीले
विकास हुनुपर्छ। म
छ, ठिक छ,
कर्णालीको स्याउ खानु पर्यो।
त लगातार बहस गरिरहेको छु दलजी,
एकदम ठिक छ, त्यो ठिक छ,
कर्णालीको विकास,
मेरो त भनाइ त्यही छ, कर्णालीको विकास गर्नुपर्छ,
एकदम ठिक छ, एकदम हो, त्यही हो।
म त त्यही भएर त कर्णाली गएको त।
अब मैले पहिला भन्थेँ कि
कर्णालीको विकास किन पनि हुनुपर्छ भनेर त सिन्जा हो के, यो आज हस्पिटल हाम्रो सिन्जा हो के,
अब आज मैले जुन भाषा बोलिरहेको छु नि, त्यो भाषा
मैले
उत्पत्ति भएको ठाउँ के
मेरै जिल्ला मेरै गाउँबाट सिजाबाट आएको
ऋषिजी म नेसनल फोरममा, इन्टरनेसनल फोरममा
हो। त्यो कारणले गर्दाखेरि
होइन।
पनि के भन्थेँ भने एसडिजी भन्छौँ नि, सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ नि, नो एसडिजी विथआउट कर्णाली है।
चाहिँ तपाईँलाई
कर्णालीको विकास बिना यो राष्ट्रको समृद्धि सम्भव छैन। अनि त्यो भएर कर्णाली जस्ता पछाडि परेका वर्ग
ओखरको जङ्गल घुमाउन मन छ ऋषि दाइ, आउनुहोस् है जुम्ला तपाईँलाई।
क्षेत्रको विकास गरौँ। र हाम्रो चाहिँ ज्ञानेन्द्रजीले भने जस्तै कर्णालीमा यति राम्रो पोटेन्सियल छ, ओखरकै कुरा गर्नुभयो, ढटेलोको कुरा गर्नुभयो, चुत्रोको कुराहरू छन्, थुप्रै तपाईँको वाइल्ड फ्रुट्सहरू पनि छन् होइन, हाम्रो आफूले लगाएका फ्रुट्सहरू पनि छन्।
अस्ति म 2100 रुपियाँ लिटर छ आज ढडेलोको तेल काठमाडौँमा।
त्यसको प्रोसेसिङ गरेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामी लिन सक्यौँ भने कति राम्रो हुन्थ्यो होइन।
यो फ्याक्ट, ल मैले के भने उहाँको बारेमा, यो फ्याक्ट हो, यो फ्याक्ट
हो, यी बहस गरौँ, अब समृद्धिका बहस गरौँ भन्ने नै हो, बहस गरौँ हो।
विकास समृद्धिको बहस गरौँ। अब मेरो एजेन्डा पनि त्यही है,
अब यो पुस्ताले विकास र समृद्धिको बहस गर्ने हो, अब ब्याक भएर
ऋषि दाइ,
यसपटकको निर्वाचनमा
म
पछाडि फर्क्ने होइन, अगाडि बढ्ने हो
मेरो एजेन्डा भनेको
एउटा कुरा के भनिदिन्छु भनेर भन्दाखेरि
होइन, एकदम।
विकास र समृद्धि, आर्थिक क्रान्ति सम्पन्न
यस
विकास र
नेपाल।
आर्थिक क्रान्ति होइन हो,
अब समृद्धि भन्दा पनि अब मैले यसमा अलिकति कुरा जोड्न चाहेँ। मेरो एजेन्डा नम्बर 1 मा चाहिँ हामीले डोमेस्टिक उत्पादनको वृद्धि भन्यौँ, त्यसमा चाहिँ यो जति पनि उत्पादन कृषि उत्पादन मात्रै नभएर विद्युत पनि हाम्रो स्वदेशी उत्पादन हो, हामीले अब त्यता पनि जोड दिनुपर्छ। अब धेरै पढियो सामाजिक शिक्षामा, 83,000 मेगावाट निस्किन्छ, 43,000 मेगावाट निस्किन्छ, नेपाल चाहिँ जलस्रोतको यो धनी त्यो धनी भनेर। अब चाहिँ त्यसलाई प्र्याक्टिकल्ली हेर्नुपर्नेछ, रियल कति निस्किन्छ, हामीले कति बाहिर बेच्न सक्छौँ भन्ने कुरा। अनि त्यसपछि अब हाम्रो उहाँ सरको पार्टी अध्यक्षले सधैँ समृद्ध नेपाल सुखी नेपाली भन्नुहुन्छ। अब समृद्ध नेपाल सुखी नेपाली होइन, हामीलाई सहज नेपाल बनाइदेऊ। यति सहज नेपाल चाहिएको छ कि घरबाट बिहान बाहिर
म
कर्णालीको विकास
निस्किँदाखेरि घर
एकछिन
हुनुपर्छ यो भन्दै गर्दाखेरि
अगाडिबाट निस्किने ठाउँ हुँदैन मान्छेको।
तपाईँ मलाई कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने मित्रलाई
अब अस्ति काठमाडौँको फोहोरको त्यो हालत तपाईँले देखिहाल्नुभयो होइन? त्यो सबै कारणले अब समृद्ध नेपालभन्दा अगाडि पहिला सहज
समृद्धिबाटै सहजता प्राप्त हुने
एकैछिन
होइन सर,
हो,
है,
सहजताबाट समृद्धि प्राप्त गर्ने होइन,
समृद्धिबाटै सहजता प्राप्त हुन्छ होइन।
त्यसको
सहजताबाट समृद्धि हुन्छ सर।
तपाईँको एक्सेस भनेको समृद्धिबाटै हुन्छ
सर
लागि
होइन।
सहजता फेरि पनि भन्दैछु,
त्यो भएको नाताले समृद्धिबाट
देशैभरिबाट तपाईँलाई यो कुरा,
सहजताबाट समृद्धि प्राप्त हुन्छ,
सहजता प्राप्त हुन्छ।
त्यसको लागि
त्यही भएर हाम्रो अध्यक्षले भन्नुभयो समृद्ध नेपाल
होइन, मलाई कहिलेकाहीँ
सहजताबाट समृद्धि प्राप्त हुन्छ।
सुखी नेपाली समृद्ध नेपाल चाहिँ एमाले किन भन्यो भन्दाखेरि यी कुराहरूको हल गर्नको निम्ति,
देशैभरिबाट कङ्ग्रेस एमाले माओवादी हार्नुपर्छ,
मलाई
सर बाटोमा मान्छे
देशैभरिबाट कङ्ग्रेस एमाले
आज नेपाली जनतालाई
सुतिरहेछन् सर।
माओवादी हार्नुपर्छ।
यस नेपाली जनतालाई परेका पिरमर्का हल गर्नको निम्ति यो राष्ट्रका कम से हामी समाजवादको कुरा गर्छौँ नि।
ज्ञानेन्द्र शाही जस्तो मान्छे होइन, प्रसन्न उहाँ जस्तो मान्छे, म जस्तो मान्छेले देशैभरिबाट जित्नुपर्छ। 165 जना नयाँ मान्छे, पुरै नयाँ मान्छे, कङ्ग्रेस माओवादी एमाले पुरै नयाँ मान्छे त्यहाँ जानुपर्छ, यस्तो मान्छेहरू जानुपर्छ।
एकछिन तपाईँहरू यस्तो कस्तो बहस गर्नुहुन्छ,
काङ्ग्रेस एमाले माओवादीभित्र पनि नयाँ मान्छे छन्
यस्तो
त्यस्ता मान्छेलाई दिनुहोस् न त टिकट,
होइन, नयाँ मान्छे दिन्छन्।
अनि यस्तो छ, ठिक
त्यस्ता मान्छेलाई टिकट दिउन्।
ए बाबा, काङ्ग्रेस एमालेलाई तपाईँले सिकाउनै पर्दैन, यति संस्थागत पार्टी हुन्, बृहत्तर तपाईँको एउटा
छ, टिकटको विषय भन्दा पनि म होइन,
दाजु 33
ठिक छ, धन्यवाद धन्यवाद।
एजेन्डा बोकेर अगाडि बढेका पार्टी हुन्।
वर्षमा
यिनका पनि कमजोरी
त्यसैलाई
के गरेका छन् त यिनले?
होलान्, फेरि सबै दुधले नुहाएका छन्, पानीले पखालेका छन् म भन्दैन,
हरेक वर्ष हरेक दिन दाजु
होइन,
केही कमी कमजोरी होलान्,
हरेक दिन दिनको
मेरो
तर पनि तपाईँको विकासको नेतृत्व, यो राष्ट्रको लोकतन्त्रको संरक्षण प्रवर्धन होइन, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका कुराहरू, कूटनीतिक सम्बन्धका कुराहरू त यो पार्टीले त गर्छ नि त।
एकछिन है,
हरेक दिन एयरपोर्टबाट 2000 जना युवा विदेश जाने कसले गरायो?
आज एमाले अगाडि बढाएका एजेन्डा यही त हो नि त, यो त सिक्नु न। ठिक छ, यसलाई
एकछिन, म एकछिन है,
म अलिक ठुलो सरमा भने मैले, तर सानो सरमा भने पनि कुरा त्यही हो।
रोक्नुपर्छ, यसलाई रोक्नुपर्छ, यसलाई रोक्नुपर्छ, ठिक छ, हो
हरेक दिन तपाईँका मेरा दाजुभाइ दिदीबहिनी एयरपोर्टमा 2000 जना, आज बागबजारमा दाजु 3 किलोमिटर लाइन हुन्छ बिहान गएर हेर्नु भने आइएलटिएस पढ्ने टोफेल
एकदम।
एकछिन है,
दिने, कसले गरायो त्यो? कङ्ग्रेस एमाले माओवादीले होइन?
म एकैछिन है, हामी यहाँ
तिनका म यिनलाई गाली गराएँ भने यिनका मतदातालाई त म नमस्कार गर्छु, ढोक्छु
होइन, भोलि तपाईँ प्रधानमन्त्री हो भने
एकछिन है, एकैछिन,
यिनका मतदातालाई।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या रोकिन्छ?
दाजु अमेरिकन मुलको नेपाली हुन्छ दाजु।
भन्नुहोस् न। बोल्न सजिलो छ, काम गर्न गाह्रो छ।
एक लिक्वानुले एकजनाले चेन्ज गरिदियो, महाथिर मोहम्मदले एकजनाले चेन्ज गरिदियो, हामी पनि सक्छौँ के, हामी पनि सक्छौँ के?
यस्तो छ, हामी यहाँ
हामी नेपाली मूलको अमेरिकन हुन्छ,
यसो हो,
काठमाडौँमा एकैछिन
अमेरिकन मूलको नेपाली हुन्छ।
टेलिभिजनमा आएर सक्छु भन्नु र गर्नुमा फरक छ के
है, यसो गरौँ न,
अब त्यो त टेस्ट गर्न दिनुहोस्।
होइन,
हामीले
तपाईँहरू
गर्नु र सक्छौँ भन्नुमा फरक छ।
मेरो कङ्ग्रेस
बसमा
यहाँ त जे भन्ने पनि भयो नि, तर
एमालेका दाजुभाइ दिदी
एकैछिन
गर्न कति गाह्रो छ, त्यसको परिवर्तन कसरी गर्ने कुरामा हामी लागौँ।
मतदातालाई होइन है मैले भनेको, उहाँहरूलाई त म नमस्कार गर्न चाहन्छु।
नेताहरूसँग बहस गर्न गाह्रो हुँदो रहेछ है।
हो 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 हो,
मलाई एउटा कुरा के लाग्छ भने तपाईँको हामी अहिले कस्तो समृद्धिको कुरा, विकासको कुरा गरेका छौँ, तर आज म भोलि सञ्चार मन्त्रीलाई भेट्दैछु एउटा पीडाका लागि। म है एउटा सामान्य कुरा, तपाईँहरू मोबाइल चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, तर हाम्रो जुम्लामा आज फोन गर्दा हेलो हेलो गरेर पनि सुनिँदैन क्या, त्यस्तो अवस्था छ। तपाईँ यहाँ लोडसेडिङ मुक्त भयो भनेर खुसियाली मनाउनुहुन्छ, तर आज कर्णाली र सिङ्गो जुम्ला 95% बिजुली छैन। म नेपाल सरकारलाई ठाडो चेतावनी दिन्छु, जुम्ला एकछिन दाइ, जुम्ला यो देशभित्र पर्छ या पर्दैन, या कर्णाली पर्छ या पर्दैन, देश लोडसेडिङ मुक्त भयो भनेर घोषणा गर्ने, अनि त्यही देशभित्र बिजुलीसम्म पुगेको छैन, अनि यसलाई भन्छ वर्गीय विभेद, यसलाई भन्छ भेगीय विभेद।
त्यसमा किन हामीले भारतमा बिजुली बेचिरहेको छौँ त? होइन, नेपालको बिजुली भारतमा निर्यात भइरहेछ अहिले त, भइरहेछ।
त्यही व्यक्तिको
अबको उम्मेदारी हाम्रो भेगीय विभेदका विरुद्धमा। त्यही भएर मैले के रोजेँ, काठमाडौँको यो चकमक्क छोडेर जित्ने ठाउँ छोडेर म हारे पनि मेरो जुम्ला जान्छु भनेर म गएँ।
ज्ञानजी फोहोरै फोहोर छ यार, कहाँ
ज्ञानजीको बत्तीकै कुरामा मैले थपेँ,
किनभने यो
फोहोरै फोहोर छ,
यो हजुरको
किसिमको अवस्था।
फोहोरै फोहोर छ।
बत्तीकै कुरा मैले थपेँ।
बत्ती हेर्नुहोस् त।
जुम्ला पर छोड्नुहोस्, उहाँको त अब ट्रान्समिसन लाइन पुग्यो जुम्लामा, मेरो जिल्लामा त अझै 2-3 वर्ष कति लाग्ने हो थाहा छैन हुम्ला पुग्नको निम्ति, किन रोड पनि बाटो छैन।
रोडै पुगेको छैन।
अर्को हामीले म सरकारमा हुँदा पनि निकै प्रयत्न गऱ्यौँ होइन, तपाईँको कोहलपुरबाट 132 केबिए लाइन चाहिँ माथि लिनुपर्छ। सुर्खेतमा पनि, इभन प्रदेशको राजधानी सुर्खेतमा पनि बत्ती चाहिँ झ्याप गएको गइगर्छ। त्यो रहेछ के समस्या भन्नु होला, निकुञ्ज भएर जानुपर्ने। हेर्नुहोस् न, हाम्रो यस्तो छ कि कानुनी झन्झटिला प्रक्रिया पनि यति छन् कि हामीले यस्तो गऱ्यौँ कि इन्टरनेसनल ट्रिटी कन्भेन्सनमा आँखा चिम्नी सही ठोक्यौँ कि कतिपय कुरा होइन, त्यसले गर्दा आज विकासको समस्याहरू छन् होइन।
अब मेरो चाहिँ के छ भने धारणा, युवा साथीहरू आउन्, नेकपा एमाले भित्र पनि तपाईँलाई अनुरोध छ।
हो हो हो, एकदम एकदम,
सकभर आज एमाले एउटा डिसिजन गर्यो, साह्रै मलाई खुसी लाग्यो।
हो हो,
के डिसिजन गर्यो भने तपाईँलाई धन्यवाद र बधाईको पात्र पनि हुनुहुन्छ।
एकदम एकदम एकदम,
जुन प्रतिनिधि सभामा समानुपातिक अघिल्लो पटक दोहोरिएकालाई फेरि नदिने भन्नुभयो, अझै तपाईँहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, म पनि मेरो पार्टीभित्र प्रयास गर्छु।
हो हो, एकदम एकदम
अब नयाँ अनुहार, नयाँ व्यक्ति, नयाँ ठाउँ र नयाँ सोचका साथ हामी अगाडि बढ्यौँ भने मात्र
ठिक छ,
डेफिनेटली
मुलुकको समृद्धि हुन्छ
हो एकदम
अब सुरुवात भयो दाइ,
जस्तो लाग्छ।
हो, ठिक छ ठिक छ।
यस्तै मान्छेहरूले जित्नुपर्छ।
नयाँ मान्छे पुस्ता पनि आउनु पर्यो,
अब सुरुवात भयो
जित्नुपर्छ, जनताले मतदान गर्नु पर्यो नि त।
यसो हो।
हो, गर्छन्, त्यो अलायन्स बनाउनु पर्छ दाजु। राष्ट्रवादी शक्ति
होइन, ठिक छ, उहाँहरूले नगर्न पनि पाउनुभयो, जनतालाई हामीले नगर्न पनि पाउनुभयो, त्यसमा
हो हो,
एक
केही छैन। हामी फ्लोरमा गएका छौँ।
प्रसन्नजी, आज तपाईँलाई पो प्राइम टाइम टेलिभिजनले आफ्नो कुरा राख्न दियो र राख्न पाउनुभयो,
हजुर,
सही कुरा हो, सही कुरा हो,
हो
त्यो महत्त्वपूर्ण कुरा मान्नुहोस् क्या।
हो।
दाजु, त्यसको लागि हार्दिक धन्यवाद, नमस्कार।
होइन, त्यसमा त तपाईँले मिडिया क्षेत्रमा गरेको त्याग यो सर्वविदितै छ। तपाईँले धेरै वर्ष अगाडिदेखि मिडियामा गर्नुभएको योगदान हामी सबैले स्मरण गरेकै छौँ।
एउटा रिपोर्टर्स क्लब मैले खोलेको कारणले गर्दा नेपालमा त्यत्रो किसिमको एउटा
हो
हो
हो हो,
जनमत बन्यो
हो
एकदम।
हरेक आन्दोलनमा, हरेक चुनावमा, हरेक समयमा
हो। अब तपाईँहरू जस्तो मान्छेले पनि अब चाहिँ घचघचाउनु पर्यो,
यसमा ऋषिजी जस्ता मान्छेहरूको ठुलो योगदान छ,
होइन, तपाईँलाई कहिलेकाहीँ प्रेरणाको स्रोत लाग्दैन?
ठुलो योगदान छ।
जस्तै तपाईँ एकजनाले गर्दाखेरि आज के भयो, मिडिया
मिडियामा
मिडिया बन्यो, संसद भवनबाट लाइभ देखाउनेसम्मको अवस्था तपाईँले बनाइदिनु भयो।
बन्यो। हो, त्यस्तै अब हामी जस्ता एक एकजना युवाले गर्दा यो देश बन्छ भन्ने कुरा पनि
ठिक हो।
पत्रकारितामा क्रान्ति गर्नुभयो दाइ, एक्लै त हुनुहुन्थ्यो नि, गर्नुभयो नि।
तर तपाईँको एउटा कुरा चाहिँ के छ भने, सन्तोषजी म यसमा जोडिहाल्छु।
अब हामी राजनीतिमा गर्छौँ, हामीलाई साथ दिनुपर्छ नेपाली नागरिकहरूले।
ऋषिजी, तपाईँले यो सबै काम गरिरहँदा तपाईँले स्वतन्त्रलाई चाहिँ सुरुदेखि नै एउटै डायलग के छ भने स्वतन्त्रले जितेर के गर्नुहुन्छ। हिजो एउटा सिङ्गो ऋषि धमला, जो तपाईँकै बायोग्राफी पढेर मैले थाहा पाएको कुरा, धादिङबाट काठमाडौँ आउँदै गर्दा आज मिडिया क्षेत्रमा यति धेरै प्रगति गरेर देशको चाहिँ एक नम्बर मिडिया बनाउन सक्छ भने एउटा स्वतन्त्र व्यक्ति उठेर अगाडि आउने क्रममा तपाईँ त्यसलाई प्रोत्साहन गर्न पर्ने।
प्रोत्साहन गर्ने भएर त मैले तपाईँलाई ठाउँ दिएको छु, समर्थन गरेको कारणले, नत्र भने
होइन।
म
अब
तर जहिले पनि डायलग एउटै छ, स्वतन्त्रले के गर्छ, स्वतन्त्रले के गर्छ,
अनि गर्न त पर्यो नि त।
दाजु
स्वतन्त्रले गरेर देख्नु भएको छैन।
होइन, लोकतन्त्रमा
अहिले बाटोभरि काठमाडौँभरि
देखिराख्नु,
स्वतन्त्रको कति के हुन्छ?
तपाईँको के छ त,
महानगरपालिकामा देखिराख्नु भयो होला दाजुले।
होइन, यसो क्या, युवा भनेको युवा हो।
24 घन्टा न्युज के को आइरहेछ अहिले।
हामीले पहिला यसरी नै एक्सन ओरिएन्टेड काम गर्दाखेरि हामीलाई आरोप लाउँथे, के थाहा छ, युट्युबे है।
युट्युबै भन्थ्यो तपाईँलाई, ज्ञानेन्द्र साईलाई।
हामीले मुख्यमन्त्रीलाईसम्म थुरथुर काँप्ने बनाएका थियौँ, स्वास्थ्य मन्त्रीसम्म हायल कयल थिए जनताको जवाब दिन नसकेर। तर आज एउटा हो तपाईँले दिनुभयो, धन्यवाद छ होइन।
तर मैले चाहिँ दिएँ है, मैले मजाले कर्णालीमा किन काम गरेर दिएँ कि ज्ञानजी यहाँ हुनुहुन्छ।
अब भनेपछि त्यसले हायल कायल थिए।
धन्यवाद दाइ, धन्यवाद, धन्यवाद, धन्यवाद
एकदम
तर आज एउटा खुसीको कुरा के छ भने हामीले जो हिजो अभियन्ता हुँदाखेरि गरेको कुरा आज एउटा सरकारले गरिरहेछ।
दाजु।
यो चाहिँ हामीलाई एउटा क्रान्तिको एउटा प्रगति हो। र अब म सबै युवा साथीहरूलाई भन्न के चाहन्छु भने पटक पटक कहिले पूर्व, कहिले पश्चिम र कहिले मध्यले यो देशको नेतृत्व गर्यो। अब यो देशको नेतृत्व कर्णालीले एकपटक गर्छ, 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 यो ठोकुवा र दावाका साथ अगाडि बढ्छौँ हामी।
होइन, कर्णालीले देशको नेतृत्व गर्नुपर्छ, कर्णालीका मान्छे प्रधानमन्त्री बन्नुपर्छ। तर मेरो भनाइ के छ भन्दाखेरि
तर
तर
पुरुषले देश बनाउन सकेन, महिला चाहिन्छ अब प्रधानमन्त्री
दाजु यस्तो भन्छु म, त्यसको लागि चाहिँ हेर्नुहोस् है, म कर्णाली कर्णाली भनिराख्नु भएको छ ज्ञानेन्द्रजीले।
भन्नुहोस्।
दाजु म
तपाईँहरूको यसमा मीमांसा
किन
एउटा कुरा भन्छु
जाति
थाहा छ,
यसमा,
बिल्कुल बिल्कुल बिल्कुल, यसो हो,
तपाईँले गाडी कहिले देख्नुभयो? एकैछिन है म राखेँ। तपाईँले गाडी कहिले, तपाईँको जस्तो तपाईँको 2026 साल 27 सालमा काठमाडौँ अर्थात् धादिङको फेरि फेरि थियो नि तपाईँको गृह जिल्ला, 2065 सालमा मेरो फेरि फेरि थियो। आज 2065 सालमा हामी जन्मेको युवा र 2000 तपाईँको 40 होइन 35-36 सालमा यहाँ जन्मेको युवा र कर्णाली यति फरक छ। सम्भाव्यताको अध्ययन हुँदा हुँदै आज बजेट हेर्नु भएको छ? बजेट आज नेपालको सदनभित्र मात्र भने फुल क्याबिनेटको कुरा गर्दैछु म, एकजना मान्छे मात्र जुम्लाबाट 2046 सालदेखि आजसम्म फुल क्याबिनेट पाएको छ, फुल क्याबिनेट मन्त्रीसम्म भएको छैन 46भन्दा पछाडि।
यसो हो,
यो कारण किनभने पटक पटक के भयो भने हाम्रा कर्णालीमा पनि एउटा समस्या भयो।
त्यसको लागि
अहिले त उहाँ केन्द्रीय सदस्य हुनुभएछ, खुसी लाग्यो मलाई। तर कस्तो भने उताबाट जितेर आउने, यहाँ चाहिँ अरूकै लागि भोट गरिदिने क्या, त्यो परम्परा निरन्तर रहँदै आयो होइन।
होइन, आफू नेतृत्वलाई दाबी नगर्ने, आफू बन्न नचाहने क्या, पदमा पुग्न नचाहने।
त्यो यस्तो हुँदो रहेछ क्या। अब अहिले रापरमा पनि 251 जना केन्द्रीय सदस्य छन् होइन। म पदाधिकारीको पार्टीको प्रवक्ता एवं तपाईँको पदाधिकारी र कार्य सम्पादनको समिति सदस्य र विभागीय प्रमुख छु होइन? अब त्यो 251 जना केन्द्रीय सदस्यहरूमध्ये त हाम्रा केही केन्द्रीय सदस्यले त मेयर पनि त जितेका छन्। त्यहाँ स्थानीय तहमा गएपछि उहाँ मेयर हो, त्यहाँको राजा नै हो, तर यहाँ केन्द्रमा आइसकेपछि उहाँ त केन्द्रीय सदस्य हो नि त। हाम्रो कर्णाली वास्तवमा त्यही भएछ क्या। त्यहाँबाट उताबाट चाहिँ नेता बन्ने, त्यहाँ गाउँमा काठमाडौँ आएपछि चाहिँ नेताका कार्यकर्ता बन्ने, यो प्रवृत्ति अब हटाउनुपर्छ भनेर मेरो उम्मेदवारी जुम्लाबाट हो।
यो ज्ञानेन्द्रजीको कुरा ठिक छ। यसो एकैचोटि भनौँ, अमेरिकी संसदमा 1962मा
रियालिटी हो क्या हाम्रो कर्णाली हो यो।
तपाईँलाई एकदम हार्दिक शुभकामना छ, जित्नुहोस्,
तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले एउटा सपना देख्नुभयो, संसदमा भन्नुभयो कि एक दिन मान्छे होइन, हाम्रा मान्छेहरू एक दशकमा चन्द्रमा जान्छन्, चन्द्रमा जाने मात्र होइन सुरक्षित फेरि पृथ्वीमा फर्किन्छन् भनेर उहाँले भन्नुभयो।
उहाँले जित्नुपर्छ उहाँ जस्ताले।
1962को समथिङ ए अक्टोबर 30 यस्तै यस्तै बिचमा त्यो सपना देख्नु राम्रो हो होइन। कर्णाली मैले अघि नै भने नि, कर्णाली जस्तो पछाडि परेको क्षेत्र वर्ग राज्यको मूलधारमा आउनुपर्छ। त्यो नआइकन विकास र समृद्धिको पुरा यात्रा हुन्छ जस्तो मलाई लाग्दैन। तर आज नेकपा मेरो पार्टीको कुरा मात्रै गरौँ है आज, होइन ठिक छ मेरो पार्टी, किनभने अर्का पार्टी म किन आलोचना गरौँ, मेरै पार्टीको कुरा गरौँ अथवा उ गरौँ।
अरूको किन नगर्ने? ठिकै छ, धन्यवाद।
नेकपा एमालेमा आज केपी ओली हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ।
फेरि पनि प्रधानमन्त्री बनाउनु तपाईँहरू कुरा गर्नुभयो चुनावपछि,
हामीले अस्ति एकमतले हाम्रो चाहिँ चौथो केन्द्रीय कमिटीको बैठकले केपी ओली प्रधानमन्त्री बनाउने गरिकन उहाँको लिडरसिपमा चाहिँ यो राष्ट्रको समृद्धि हासिल गर्छ भन्ने निर्णय गरेको होइन। आजै त म चाहिँ प्रधानमन्त्री हुने मेच्युरिटी त छैन, ठिक छ, सपना देख्नु राम्रो हो। एक कुनै दिन चाहिँ कर्णालीको छोरो ज्ञानेन्द्र शाही होला, दलरा होला, अर्को कोही कोही होला, क ख ग जो पनि हुन्छ,
यस्तो
यसो
कर्णालीको छोरो चाहिँ सिंहदरबार चाहिँ चलाउँछ, त्यो सपना हो, ठिक छ त्यो सपना।
होइन, मैले एउटा
त्यो देख्न दिनुपर्छ दाइ, होइन त्यो हेर्नुहोस्, सपना
तर सपना पनि अलिअलि यथार्थ चाहिन्छ है। फेरि सपना चाहिँ अलिअलि यथार्थ कस्तो भने,
म तपाईँलाई नै
नदेखिकन पुरा हुँदैन, सपना
सपना देख्नु पनि
नै एकैछिन, म तपाईँलाई नै क्वेसन गरेँ एकैछिन है,
नदेखिकन पुरा हुँदैन, सपना देख्नुपर्छ दाइ।
हो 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 हो
म उहाँसँग क्वेसन छ है मेरो। तपाईँले कहिले सोच्नु भएको थियो तपाईँकै निर्वाचन क्षेत्र तपाईँले कबाट जित्नुभयो, खबाट जितेको मान्छे जम्मा सदनमा जम्मा एक सिट छ है, एकजना उहाँ मात्रै जितेको प्रत्यक्ष है हो, तर मुख्यमन्त्री हुनुभयो त जीवनबहादुर शाही।
हो कबाट जित्ने, हजुर हो होइन होइन ठिक छ, हो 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 उहाँ आफैले पनि सोच्नु भएको थियो होइन, मुख्यमन्त्री हुन आएको मुख्यमन्त्री भए भन्नुहुन्थ्यो।
त्यस्तै अब हामी युवाहरू यो देशको प्रधानमन्त्री बन्छौँ भनेर ढोका दिनेछौँ हो।
तर होइन, यसो हो, राजनीतिका अनन्त सम्भावना हुन्छन्, त्यसमा मेरो दुई मत छैन।
यस्तो छ, त्यसको लागि चाहिँ
राजनीतिका सम्भावना जस्तै स्वतन्त्र
सम्भावना छ, राजनीतिमा असम्भव छैन होइन।
म यस्तो छ, म अर्को कुरा गर्छु
सम्भावना हुन्छन्।
तपाईँहरूमा
दाजु,
हाम्रा सुशान्तजीहरू स्वतन्त्र साथीहरू लड्छौँ, यो राष्ट्रलाई गर्छौँ भन्नुभएको छ, मलाई सम्मान छ होइन।
आत्मविश्वास चाहियो, इमान्दारिता चाहियो र जनताप्रति तपाईँहरूको चाहिँ जवाबदेहिता चाहियो, वफादारिता चाहियो, जनताप्रति समर्पित हुनु पर्यो है,
म एउटा निवेदन, म टेलिभिजन,
तर
होइन?
तपाईँको टेलिभिजन मार्फत
प्रसन्नजी भन्नुहोस्
एकदम
डेफिनेटली अब हामीले चाहिँ के गर्न जरुरी छ भने
ठ्याक्कै जहाँ जाँदै
एकदम
कुनै दल विशेषलाई गाली गर्ने भन्दा पनि, कुनै व्यक्ति विशेषलाई गाली गर्ने भन्दा पनि अब हामी जस्ता युवा एकीकृत भएर, अब फेरि हामी जस्ता युवा पनि पार्टीमा विलय हुने चलन छ फेरि, होइन?
म एउटा कुरा भन्न चाहन्छु,
तर पार्टी नबनिकन
पार्टी नबनिकन चाहिँ हुँदैन। म एउटा कुरा भन्छु, पार्टी बनिकन अलायन्स बन्छु, यसमा
होइन, नै पार्टीमा पहिला विलय हुनु र पछि युवा युवा मिलेर एउटा पार्टी
एकछिन एकछिन एकछिन
एउटा कुरा म भन्छु,
बनाउनु फरक कुरा हो है फेरि त्यसमा पनि।
होइन, यसो मैले एउटा कुरा यसो भने तपाईँहरूलाई के लाग्छ भने स्वतन्त्र सांसद तपाईँहरू मात्र अहिले साल आउन होइन क्या, यहाँभन्दा अगाडि पनि गगन सिंह आएका हुन्, छक्कबहादुर लामा पनि आएका हुन्।
एउटा कुरा म भन्छु,
कि त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेर संविधान चेन्ज गरौँ, एकजना व्यक्तिले जसरी अहिले एकजना मेयरले देश आफ्नो नगरपालिका र महानगर हल्लाउन सक्छ र काम गर्न सक्छ, त्यस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्यो भने एकजना व्यक्तिले पनि यो देशको पुरै लिड गर्न सक्छ।
हो
तर अहिलेको जुन व्यवस्था अहिले बनाइएको छ त्यो व्यवस्थाले त भोलि सदनभित्र पनि समर्थन पनि त चाहिएला नि, होइन र?
चाहियो चाहियो चाहियो।
दल चाहिन्छ हौ।
त्यसको लागि म हो, त्यसको हो, त्यसैको लागि समाधान के हो, मैले देखेको समाधान म एउटा कुरा भने दाइ एकैछिन,
होइन, यो पछाडि गठबन्धन गर्ने कि अगाडि गठबन्धन भन्ने गर्ने कुरा मात्रै हो।
त्यो पार्टीभित्र विलय चाहिँ होइन है।
त्यसको लागि समाधान मैले के भने भन्दाखेरि एकछिन विलय भन्नु पहिला त्यो शब्द अलि राम्रो,
किनभने एकैछिन सर मैले रोकेँ, मेरो कन्टेक्समा के थियो थाहा छ हजुरको? मेरो देशैभरि 96,000 जनाको सदस्यता थियो, हरेक जिल्लामा जिल्ला कमिटी र हरेक वडा वडामा थियो।
होइन, तपाईँले आफ्नो नेतृत्वमा अहिले तपाईँले आफ्नो नेतृत्वमा एउटा पार्टी बनाउनु भएको थियो भने अहिले आज हामीलाई बाटो हुन्थ्यो नि सर, आज हामीलाई बाटो हुन्थ्यो।
तर किनभने एकछिन होइन 152वटा पार्टी छन् यो देशमा, म 53 थप्न गइनँ क्या। किन गइनँ भने म जस्ता राम्रा मान्छेहरू पनि अन्य पार्टीमा पनि छन्।
हो
राजेन्द्र लिङ्गदेल मैले मेरो पार्टीको भनेर भने होइन, राजेन्द्र लिङ्गदेलले भोलि जित्नुहुन्छ हार्नुहुन्छ उहाँको के छ त्यो पनि म भन्दिनँ, तर एउटा कुरो के हो भने उहाँमा इमान्दारिता छ भन्ने हो।
उहाँले भन्दै गर्दा उहाँ म ज्ञानजीकै कुरामा म अत्यन्तै 100% सहीमा थपेर के भन्छु भनेर भन्दाखेरि राप्रपाले मात्रै म चाहन्छु राजेन्द्र लिङ्गदेल दाई प्रधानमन्त्री होस्, किन भन्दाखेरि एमसिसीको कुरा मिल्छ, धर्मको कुरा मिल्छ, राष्ट्रसत्ताको कुरा मिल्छ, अथवा ज्ञानजी होस्।
तपाईँको त एजेन्डै सबै मिलिसक्यो राप्रपासँग सर, तपाईँ त पावरमै गरे हुन्छ।
एकछिन एकछिन एकछिन, म के भन्दैछु, म के भन्नु मेरो कुरा, म तपाईँ एकछिन एकछिन,
अब ज्ञानेन्द्रजी जस्तो,
म त प्रवक्ता हो राप्रपाको,
तर म के भन्दैछु, एकछिन मेरो कुरा सुन्नुहोस् न, म के दाजु म
अब ज्ञानेन्द्रजी जस्तो अर्को
धन्यवाद।
के भन्दैछु भने मेरो कुरा सकिया छैन है, मेरो
अर्को प्रवक्ता भन्नुभयो
उहाँ पनि
कुरा
होइन, आजबाट तपाईँ
राप्रपाको
म के एकछिन
राप्रपाको प्रवक्ता
ज्ञानेन्द्रजी
होइन
बन्नु
तपाईँको पार्टी
यहाँ म के भन्दैछु भने मेरो कुरा एकछिन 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 म एकछिन एकछिन, राप्रपा एक्लैले, म दाजु म फ्याक्टमा जान्छु है, राप्रपा एक्लैले 4.5 लाख भोट लिएर, यो 4.5
होइन, तपाईँको पद हले घोष दिनुभयो अब होइन होइन दलजी
हो एकदम।
लाख भोट लिएर आएको दाजु ऋषि दाई, ऋषि दाई,
अनि अर्को अन्तर्वार्ता दिँदा उहाँ चाहिँ राप्रपाको सदस्य भएर आउनु हुने छैन।
ल त्यो स्वागतयोग्य निर्णय हो नि।
ए सुन्नु न मेरो कुरा, म सुन्नु न मेरो कुरा, राप्रपाले 4.5 लाख भोट मात्रै ल्याएको हो कि अघिल्लो निर्वाचनमा? 1.5 लाख, 1 करोड 13 लाखहरू मध्ये, 1 करोड 13 लाख मध्ये 4.5 लाख भोट भनेको 3%, 3.5%, 4% भोट हो। 4% भोटले जित्छ। मेरो प्रश्न राजेन्द्र लिङ्गदेन दाईलाई, मेरो प्रश्न हजुरको थ्रु राजेन्द्र लिङ्गदेन दाईलाई। त्यस कारणले गर्दा देवप्रकाश त्रिपाठी जस्तो दाई, रविन्द्र मिश्र दाई पनि त्यो लाइनमा आउनु भएको छ, रवि मिश्र दाई, रवि लामिछाने दाईको पनि त्यस्तै खालको कुरा छ, बालकृष्ण नेपाली दाई हुनुहुन्छ नेपालको लागि नेपाली। यस्ता अब हामी सानोतिनो इगोमा नअल्झ्यौँ, सानोतिनो को ठुलो इगोमा सब राष्ट्रवादीहरू राजावादी नबन्नु। राजा पनि म हजुरलाई निवेदन गर्न चाहन्छु, संसद र धर्म नियन्त्रित राज संस्था हुनुपर्छ भन्ने मान्यता हो।
अनि यस्तो अब
राष्ट्रवादी शक्तिहरू अलायन्स गर्नै पर्छ।
यो पार्टीको प्रवक्ताका हिसाबले म के भन्छु भने आजका दिनदेखि र वार्ता समिति पनि बनाउने म प्रयास गर्छु। अस्ति धवल शमशेर राणाको नेतृत्वमा थियो, अब फेरि म कार्य सम्पादनमा लिएर जान्छु। सबै राष्ट्रवादी साथीहरू एलायन्स गरौँ, एउटा शक्ति बनाऊँ र यो यही टेलिभिजनबाट भन्छु, राप्रपा एलायन्सका लागि अगाडि बढ्छ।
Thank you so much. यहाँ चारजना धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.